अब कोही पनि बोल्दैन।
ल आउनु। अब हरेक मिडियामा जान सक्ने मान्छे यहाँ आउन नसक्ने भन्ने कुरा भएन होइन। यो पनि एकदम ठुलो मिडिया हो के।
होइन, आउनु नसक्ने कुरो भए त म आउँदै आउँदिनँ नि ब्रदर।
ल क्यामेरा अन गर्नु।
अलि छेउमा राखेर बोल्नु, तपाईँको भोइस गायब भइरहेछ क्या।
भोइसै क्लियर छैन तपाईँको, बद्री ब्रदरको।
हजुर,
तपाईँको भोइसै क्लियर छैन, भिडियो अन गर्नु त बद्री ब्रदर।
अनि सुरज, यो अरूलाई मात्रै भिडियो होइन, यो होस्ट पनि भिडियोमा आउनु पर्यो।
नानी दिदी welcome छ, नमस्ते। होइन त्यो ऊ नगर न, के भन्छ बद्री ब्रदर क्यामेरा अन गर्नु त, तपाईँलाई म रिक्वेस्ट गरेको क्यामेरा अन गर्नलाई।
क्यामेरा अनसनको कुरा छोडिदेऊ, यति गर्दा यतिकै अडियोमा बोल्दा पनि हुन्छ। उहाँहरूको लेनदेनको कुरा के को यहाँनिर सबै आफ्नो।
होइन बद्री ब्रदरको आवाजै आएको छैन, के गर्नु?
तिमीले खुद आफ्नो अनुहार देखाएको छैन क्या, अर्कोलाई जबरजस्ती गरिरहेको?
यो पत्रकार पनि एकदम फेक पत्रकार रहेछ के।
होइन ल भोइसमा बोल्दा पनि हुन्छ कि, तर ल बद्री ब्रदर ऊ बिपिन ब्रदर तपाईँले खोजेको मान्छे यहीँ तपाईँको छेउमा हुनुहुन्छ, तपाईँको के आवाजै क्लियर छैन, कहाँ हुनुहुन्छ? अलिकति नेट टिप्ने ठाउँमा जानु त।
नेट त टिपेको छैन ब्रदर, टिपिरहेछ।
हो अहिले फेरि आउँछ, आयो अब घरि आउँदैन के।
अहिले आइरहेको छ, अलिक छेउमा राख्नु।
ल बोल्नु, बिपिन ब्रदर त्यहाँ हुनुहुन्छ, दुईजना कुरा गर्नु ल।
ल कुरा गर्नु, बिपिन ब्रदर यहीँ हुनुहुन्छ।
अब कस्तो एकजनाको कुरा उहाँको कुरा सुन्नु पहिला, त्यसपछि मेरो कुरा भनौँ कि के हो। अब पहिला उहाँको बोल्नु त होइन, उहाँको सुनौँ।
उहाँ बद्री ब्रदरको कुरा सुन्ने अनि बिपिन ब्रदरको, किनभने उहाँले तपाईँलाई आलोचना लाउनु भएको हो नि त, उहाँले तपाईँलाई गर्नुभएको।
बद्री ब्रदर सुन्ने पहिले, बद्रीजी बोल्नु।
ल ऊ हाम्रो बद्री ब्रदर, ए ल आउनुभयो भिडियोमा। ल हाम्रो बिपिन ब्रदर पनि कहाँ हुनुहुन्छ, भिडियोमा आउनु, दुईजना गफ गर्नु फेस टु फेस। अब डिपेन्ड।
चाहिँ मिल्दैन है, म काममा छु, म एक भिडियोमा मलाई देखिराख्नु भएको, अलिक पछि आउँछु पनि बरु।
ल ल ल
अहिले चाहिँ म अलिकति बाहिर छु होइन,
ल ल तपाईँको मोबाइल अलि माथि राखेर बोल्नु कि, हाम्रो बद्री ब्रदरको भोइसै आएन,
बद्री ब्रदर, अरे बद्री रिमालजी, त फोनलाई अलिकति माथि उठाउनुहोस् त, फोन बसाल्यो भने आउँदैन के, भोइस आउँदैन। फोनलाई यसो।
तपाईँको स्पिकर त्यो छोपिरहेको छ, कभर भएर स्पिकर अलिकति फोन उठाउनु न तपाईँको।
ल उठाएँ ब्रदर, उठाएको छु मैले।
ल अहिले आयो, अहिले आयो, साउन्ड आयो।
आयो हजुर।
ल
ल उहाँलाई पनि भिडियोमा आउनु भन्नुहोस् त।
तपाईँ अब पीडित हो, अब तपाईँ पीडितको चाहिँ भनाइ के छ होइन?
उहाँ अहिले आउन मिल्दैन अरे भन्नुभयो। रात ल अब स्टार्ट गरिदिनु तपाईँ।
मा छु होइन। भिडियोमा आएर म आफ्नो विचार राखिहाल्छु, तपाईँ भन्नु न। तपाईँको र मेरो त हिजो पनि कुरा भएको हो राम्रोसँग होइन, तर तपाईँ यदि तपाईँ सुन्नु न, एउटा तपाईँको र मेरो फोनमा इन्टरनल कुरा हुँदा हुँदै होइन, इन्टरनल कुरा भइरहेछ नि हाम्रो, तर तपाईँ के गर्दै हुनुहुन्छ भने कसरी भएको छैन।
होइन, कुरा तपाईँको र मेरो कहिले पनि भएको छैन। के कुरा हुने हिजो राम्रो के कुरा हुने? तपाईँ इन्टरनल भएको छैन, कहिले पनि भएको छैन, इन्टरनल कुरा भएको छैन।
म तपाईँको र म कुरा भएको म रेकर्ड छ, म अहिले यहाँ म सबैले सुन्ने गरी पब्लिक गरिदिन्छु।
बिपिन ब्रदर एकैछिन तपाईँ म्युट बस्दिनु, हाम्रो बद्री ब्रदर पुरा सकियोस् कुरा अनि त्यस पछाडि बोल्नु क्या। बद्री ब्रदर हो तपाईँको जुन तपाईँले जब त्यो हाम्रो तपाईँको च्यानल युट्युब च्यानलमा आइसकेपछि हाम्रो राज दाइले भिडियो बनाएर हालेपछि बिपिन ब्रदर हाम्रो कन्ट्याक्टमा आउनु भएको होइन।
हजुर हजुर
अब योभन्दा अगाडि राज दाइले भिडियो नबनाउँदाखेरिसम्म त के कत्तो पत्तो त थाहा थिएन हेर्नु होइन।
हजुर हजुर
अनि टिकटकमा अनि ब्रदर हामी त यस्तो मान्छे हो भनेर अब नाम चाहिँ देखिराखेको हेर्नु, चिनेकै मान्छे, फेमिलियर मान्छे नै हो टिकटकमा।
हजुर हजुर,
अनि तर देखे पनि यस्तो घनिष्ठ बोलचाल थिएन। अनि त्यस पछाडिदेखि हाम्रो गेस्टमा कुराकानी हुन थाल्दाखेरि उहाँले पनि तपाईँसँग चाहिँ कन्ट्याक्ट गर्नु, त्यस पछाडि कन्ट्याक्टमा आउनु भएको होइन। हामीले कन्ट्याक्टमा जानु भनेपछि कन्ट्याक्टमा आउनु भएको हो। अब धेरै वर्षौँ वर्षको कुरा पनि रहेनछ। यसो कुरा बुझ्दाखेरि फागुन भनेपछि आज वैशाख भयो होइन, जेठ भर्खर लागेको छ होइन।
हालचाल एकदम एकदम ब्रदर।
तर त्यो मान्छेले बुझ्दाखेरि चाहिँ ए पहिल्यैदेखि खारा भएको भन्ने टाइपको त्यस्तो न्युज त रहेनछ।
हजुर
अब व्यवहार सबैको हुन्छ मान्छेको होइन। त्यो हुँदा यहाँ बिचमा राज दाईको पनि पछिल्लो टाइममा नाम आयो कि किन थर्काउने यो गरेको भनेर त्यहाँ त्यो टिभीमा पनि हालेको थियो होइन। अब तपाईँहरू लेनदेन गर्ने मान्छे यस्तो छ होइन। टिकटकको कुरा हामीलाई के थाहा, कसले कहाँबाट लिएर हानेको छ कि के गरेको छ होइन, हामीलाई थाहा हुन्छ।
हजुर हजुर, यस ब्रदर।
अब कसले केही आएर गिफ्ट हो त्यो हुँदा तपाईँले अब विभिन्न ब्रदरसँग यहीँ हुनुहुन्छ, फेस टु फेस गफ गर्नु, दुईजना पालै पालो बोल्नु, हामी सबै म्युटमा बस्छौँ। अनि लास्टमा हाम्रो राय तपाईँहरूको दुईजना डिस्कस गरेपछि अनि हामी बोल्छौँ। हस् होइन राज दाइ, त्यही होइन?
त्यसै गरौँ न त। पीडित उहाँ हुनुहुन्छ, पीडित बोल्नुहुन्छ होला नि त।
मैले हजुर
तपाईँ पीडित हुनुहुन्छ, अब देखिएको थियो होइन, मिडियाको भिडियो अनुसार देखिएको त पीडित तपाईँ हुनुहुन्छ, अब पीडित बारे बोलौँ न त।
हजुर हजुर, म पीडितै भएर गएको ब्रदर।
अब
म पीडित नभएर म त्यसरी तपाईँको बेकारमा हल्ला फैलाउनलाई उहाँको चाहिँ सोच छ बिग म्याच मेरो चाहिँ ऊ तपाईँको सक्सेसफुल हुन नदिनलाई अर्काले उचालेर भन्ने हिसाबले उहाँले चाहिँ त्यस्तो चाहिँ लालछान लाउनु भएको छ। त्यो एकदम गलत हो ब्रदर होइन। उहाँले पैसा मलाई दिनु नै छ होइन, एकदम 100% उहाँले मलाई पैसा दिनु छ। तर उहाँलाई भन्न चाहन्छु तपाईँले मलाई पैसा चाहिँ कति दिन्छ भनेर म सोध्छु। ल उहाँलाई सोध्नुहोस् त।
मैले तपाईँलाई पैसा मेरो हिसाबले हामी काम गरेको हौँ, तपाईँसँग ऋण मैले ऋण भनेर पैसा लिएकै छैन ब्रदर। अब म सबै निकाल्छु आज कुरा होइन।
त्यही त लिएको छैन त।
मैले तपाईँलाई हिजो इन्टरनलमा पनि भने, मैले आजसम्म बाहिर नल्याउन खोजेको थिएँ होइन।
एकदम एकदम एकदम
म सबै कुरा मैले नै भन्नुपर्छ।
हो
तपाईँको भन्नुहोस् न, तपाईँ 2 मिनट भन्नुहोस् होइन, 2 मिनटपछि म सबै म पनि आफ्नो राख्छु।
भन्दिनँ।
अनि तपाईँहरू अरूहरूले
तपाईँले लिएको पैसा चाहिँ कति हो भनेर भन्नु नि त। तपाईँ अर्थ त कुरो भयो नि, तपाईँले लिएको पैसा चाहिँ कति हो भन्नु नि त।
कसरी लिएको हुन् पैसा? म तपाईँसँग मैले ऋण लिएको, पैसा ऋण लिएकै छैन। ऋणको हिसाबमा जानुहुन्छ भने तपाईँले मलाई तिर्नुपर्ने चेक मसँग छ। मैले हिजो तपाईँलाई जब चेक म बाउन्समा हालिदिन्छु तपाईँलाई होइन, तपाईँको चेक छ मसँग भनेपछि तपाईँ डराएर होइन यो गर्दै हुनुहुन्छ तपाईँले होइन।
तपाईँले हो हाल्नुहोस्, त्यो तपाईँले फुर्ती लाउनै पर्दैन, हेर्नुहोस् होइन।
तपाईँले मलाई चेक दिएको छ कि छैन भन्नुहोस् एकचोटि।
तपाईँले फुर्ती, तपाईँलाई मैले चेक दिएको, तपाईँलाई दिएको त्यो तपाईँको क्यान्सल भएको चेक दिएँ, तपाईँलाई मैले चेक दिएको 5,50,000को साटेको चेक भनिरहेको छु।
तपाईँको चेक छ कि कसरी चेक छैन? क्यान्सल भएको चेक कहिले ब्याङ्कले एक्सेप्ट गर्छ?
तपाईँ
गलत चेक त ब्याङ्कले एक्सेप्ट गर्दैन नि त
हो ब्याङ्कले एसेट कहाँ, कहिले ब्याङ्कले एसेप्ट गरे त्यो नम्बरको चेक त्यहाँ गएर ब्याङ्कमा गएर जुदाउने
होइन। होइन, म त्यो म चेक अहिले यहीँ हालिदिन्छु, यहीँ देखाइदिन्छु न, तपाईँहरू नाम हेर्नुहोस्, एकाउन्ट नम्बर हेर्नुहोस्।
ल देखाउनै पर्दैन। तपाईँले लिएर गएर ब्याङ्कमा लिएर गएर त्यो चेकमा लिएर गएर देखाएर ब्याङ्कमा चाहिँ मैले रुजु गराएर लिएर भनेर चाहिँ तपाईँले देखाउनु, त्यो फुर्ती लाउनु पर्दैन। तपाईँले पैसा दिनु चाहिँ कति छ त मलाई ल भन्नु नि त। तपाईँ अब इमान्दार साथ साथीभाइ माझ छौँ,
होइन, मैले तपाईँलाई पैसा दिनु नै छैन, दुई भाइ मिलेर काम गरेको हो। अझै पनि तपाईँले जब मैले तपाईँसँग कन्ट्याक्ट नहुँदाखेरि तपाईँले गर्नुभयो, it's okay. ए तपाईँले मलाई हामी युट्युबमा गएर नि समाधान हुँदैन, हामी मिलेर फेरि काम गरौँ, बसौँ, आउनु, भेटौँ भनेर तपाईँले मलाई प्रस्ताव राखेको कि होइन?
तपाईँले पैसा दिनु नै छैन होइन?
हो कि होइन?
तपाईँले पैसा दिनु नै छैन, तपाईँले पैसा दिनु छैन, लाज लाग्दैन अलिकति भन्नलाई?
मैले पैसा दिनु छैन तपाईँलाई। पैसा दिने मान्छेले, पैसा लिने मान्छेले ल भन्नु तपाईँले के प्रुफ गराउँदै हुनुहुन्छ भने एकाउन्टमा पैसा ट्रान्सफर गरिदिएको प्रमाण देखाउँदै हुनुहुन्छ होइन। अनि तपाईँले हामी त्यही अफिसमा कारोबार गर्दा अनि क्यास लिएको तपाईँ हजुर
हो एकाउन्टमा पैसा हालिदिएरै पैसा लिनुहुने हो। ल ठिकै छ, हो ल तपाईँले सुन्नु न, सुन्नु, मैले एउटा भने ल तपाईँले पैसा एकाउन्टमा हालिदियो भने तपाईँले मलाई फिर्ता गरेको पैसा त होला नि त, तपाईँले मलाई ऋण दिए पैसा त होला नि त, त्यो देखाउनु त प्रुफ।
अफिसबाट हामीले के कारोबार गर्थ्यौँ अफिसबाट? तपाईँ आफ्नै मुखले उहाँहरूलाई भनिदिनु न त, कारोबार चाहिँ त्यो पैसाको त्यत्रो 50-60 लाखको कारोबार के हुन्थ्यो, त्यो पैसा कहाँ जान्थ्यो, त्यो पैसा केमा युज हुन्थ्यो, त्यो पनि भनिदिनुहोस् न उहाँहरूले सुन्नु।
कहिले अफिसबाट कारोबार गरे, कहिले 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 अफिसबाट कारोबार गरे? ये पैसा तपाईँले लगेको पैसा कहाँ लानुभयो मलाई थाहा भएन।
अब यसै म बदनाम भएँ, यसै बदनाम हुन्छु होइन? होइन कसरी लान्छु तपाईँ?
तपाईँले अफिसमा के कारोबार गर्नुभयो भनेर सोध्न लागेँ मैले तपाईँलाई। तपाईँले अफिसमा के कारोबार गर्नुभयो,
कस्तो अफिसमा? अफिस कसको नाममा छ?
अफिसमा के कारोबार गर्नुभयो भनेर सोधेँ क्या तपाईँले। मैले कहिले कारोबार गर्नुभयो भनेर सोधेँ।
अफिस भन्नु न, त्यो अफिस थियो एआइएनबी सब रेमिट कसको नाममा छ र अफिसमा
कहाँ छ एआइएनबी सब रेमिट कहाँ छ देखाउनु त मलाई यहाँ आएर। तपाईँ त यहीँ भ्यालीमा घुमेर हिँड्रहनु भएको छ त।
होइन, मसँग त्यो हेत्तेरिका ए त्यो पेपर्स म दिन्छु त, तपाईँसँग सबै दिन्छु त।
ल एआइएनबी सब रेमिट भएको देखाउनु त तपाईँले।
कम्पनी दर्ता गरेको होइन तपाईँ भन्नु न, पहिला हाम्रो एआइएनबी सब रेमिट भनेको म कम्पनी थियो कि थिएन?
ल
छैन भन्नुहोस्, म प्रुफ गरिदिन्छु।
हो पहिला कुरो त्यो गर्नै परेन।
छैन भन्नु कस्तो परेन नि, परेन।
तपाईँले कम्पनी सञ्चालन गरेर तपाईँ हिँडे
अहिले तपाईँले जब म हिँडेपछि कम्पनीको नाम चेन्ज गर्नुभयो तपाईँले, त्यो हो सत्य कुरा हो?
हो ए हिँडेपछिको कुरै भएन।
पहिला थियो, पहिला थियो होइन, पहिला थियो होइन?
तपाईँले कम्पनी सञ्चालन गरेर हिँडे हो तपाईँले?
कम्पनी कसरी म अफिस ओपनिङ गरेको, सबै गरेको फोटाहरू, पूजा गरेको फोटाहरू राख्थ्यौँ।
पूजा गरे फोटो भएन, पूजा त हामीले पहिल्यै गरे हो। अफिसमा सबै कारोबार गर्न थालेपछि तपाईँ हिँडे हो।
जब तपाईँको र हाम्रो कारोबार भयो, कारोबार जुन कारोबार हुन्थ्यो त्यो तपाईँको मुखबाट भनिदिनुहोस् अनि ल ठिक छ भयो, हाम्रो राम्रो चलिरहेको थियो होइन, हामी कारोबार गरिरहेको थियो।
त्यो कारोबार भएको कुरै नगर्नु, कारोबार केही पनि भएन।
जब तपाईँको मैले भनि त तपाईँको बहिनीले, मैले तपाईँलाई भनेको हो किन, मलाई चाहिँ तपाईँको बहिनीले यसो यसो गरिरहेछ दाइ, हाम्रो सम्बन्ध, हाम्रो व्यापारिक नाता बिग्रिन्छ।
तपाईँले पैसा यो तपाईँ फुर्ती लाउनै पर्दैन। तपाईँ लिएर गएर अहिले तपाईँको लिएर गएर तपाईँले लिएर गएर यो भनेर जोडेर के गरी तल पार्थ्यो भनेर सोध्नै पर्दैन तपाईँले।
कसरी होइन, सबै कुरा ल्याउनुपर्छ। मलाई अहिले जसरी चरित्र हत्या भएको छ नि, तपाईँको नि हुनुपर्छ। म चाहिँ के भन्छु भने तपाईँको बहिनी नै आउनुपर्छ। मैले त्यति बेर दाइ हाम्रो सम्बन्ध बिग्रिन्छ, कारोबार बिग्रिन्छ, बहिनीलाई सम्झाउनुहोस् भन्दाखेरि मलाई जबरजस्ती तपाईँहरूले मलाई जबरजस्ती भिडा लगाएर मलाई बिहा गर भनेर एउटा दबाब दिएपछि म त्यहाँबाट निस्केर हिँडेको हो, बुझ्नुभयो?
त्यस्तो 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 भास नदिनुहोस् भने क्या। तपाईँ पैसा खाने अनि मैले पैसा लगेकै छैन भने तपाईँलाई लाज लाग्दैन अलिकति? ए हो मेरो बहिनी एउटा वकिल हो, मेरो बहिनी वकिल हो।
मैले यो कुरा सबै भनेको छु, होइन भन्नुहोस्, होइन भन्नुहोस्, म त्यो पनि प्रुफ राखिदिन्छु।
जबरजस्ती तँसित भिडाउने भन्ने कुरा गरेर त हुन्छ। मेरो बहिनी वकिल, लाइसेन्स प्राप्त वकिल हो मेरो बहिनी।
कसरी होइन? तपाईँ हो पछि मेरो कुरा सुनेर तपाईँले चाहिँ के गर्नुभयो भने भाइ सुन्नु, ल तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस् अनि मलाई बोल्न दिनुहोस्।
त्यो विकारमा लालछना लाउने कुरा गर्ने काम कहिले नि कदम कदापि नगर्नु। लिएर गएर किन बोल्ने?
यसरी होइन, तपाईँ बोल्नुहोस्, त्यसपछि मलाई बोल्न टाइम दिनुहोस्।
लिएर गएर
तपाईँ बोल्नुहोस् ल, म अनि मलाई बोल्न दिनुहोस्
तपाईँ बेकारमा लालछना लाउने कामै नगर्नुहोस्। लिएर गएर बेकारमा किन लालछना लाउनु?
होइन।
नभएको लालछना किन लाउने? अहिले खाएर भाग्नु जति भाग्ने,
तपाईँलाई म त अझै पनि के भनेको भने ल राज ब्रदरले कुरा उठाइदिनु भयो, मैले उहाँहरूलाई कल गरेँ, उहाँहरू मलाई कल नगरेर
कल गर्नै भएको छैन। कहिले कल गर्ने, कहिले कल गरेर सर भने
विपिन ब्रदर एकछिन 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 सुन्नु न एकछिन, यसो तपाईँ पालै पालो बोल्नु, यहाँ बाज्ने होइन है। तपाईँको कुरा सर्ट आउट गर्न आएको हो, झगडा गर्न आएको होइन। पालै पालो बोल्नु।
उहाँले ब्रदर उहाँले मैले पैसा नै लिएको छैन भन्नुहुन्छ, जब कि हेर्नुहोस्
तपाईँको यस्तो हो कि व्यक्तिगत रेसिपीमा के कस्तो भनेको र एकअर्कालाई तपाईँहरू पोला फोल खोल एकले अर्कालाई खोला खोल गर्नु भनेको त्यो आफ्नो बेइज्जत हुनु हो। भोलि दिनमा गएर एक दिन भेट भइहाल्छ होइन।
एकदम एकदम ब्रदर त्यो हो, मलाई खोल्नु उहाँ जस्तो नेचरमा गिराउने खालको मान्छे म होइन ब्रदर, मलाई त गिराउनु पनि छैन।
त्यसलाई कस्तो भने मेरो भनाइ चाहिँ जुन अब
उहाँ त तपाईँको छ नि लालछना लाएर हुन्छ कि यसलाई के चाहिँ गरेर हुन्छ कि कसरी हुन्छ कि फसाउनेमा मात्रै हिँडिरहनु भएको छ अहिले प्रपञ्च।
म सुन्नुहोस्, तपाईँहरू मैले अहिले बुझ्दाखेरि तपाईँहरू एउटा कम्पनी खोल्नु भएको छ, त्यतिखेर तपाईँले कुन कम्पनी के कस्तो काम गर्नुहुन्थ्यो त्यो तपाईँहरू दुईजना बिचमा थाहा होला होइन।
उहाँले त्यही रचिरहेको ब्रदर, म अहिले चाहिँ कामै गरेको छैन ब्रदर। उहाँले पैसा जति सबै कुम्ल्याएर हिँड्यो, कम्पनी नै खोलेको छैन, केही नै गरेको छैन, कारोबारै भएको छैन, कम्पनीबाट कारोबारै
अब सुन्नुहोस्, एउटा कुरै कुरामा तपाईँको
एउटा क्वेसन,
दुईजना
वैशाखको 15 गतेबाट भएको छ ब्रदर।
यदि काम गरेको थिएन भने उसले मलाई 75 लाख रुपियाँ के आधार, एउटा कामै नगरिकन कसैले 75 लाख कसैले दोस्रा मान्छेलाई के आधारले दिन्छ काम नभइकन?
अब तपाईँहरू सुन्नुहोस्,
तेरो छ नि बोलीले गर्दा जुन कुरा विश्वास दिलायो मेरो भाइलाई काम गरिरहेको मान्छेलाई ब्रदर, उहाँले कतिसम्म गर्नुभएको छ भने हामी चाहिँ दुबई जाने भनेर पासपोर्ट समेत बनाउनु लाउनु भएको छ।
तपाईँहरू अब
यति कुरा विचार गर्नुहोस्। लिएर
हो, जान लागेको पनि हो। मैले लास्ट मोमेन्टमा तपाईँलाई अवगत गराएर भनेर निस्केको हो, मैले भनेर निस्केको हो दाइ।
गएर डलर छाड्ने भनेर 3 लाख रुपियाँ समेत दिलाएको हिँड्नु ब्रदर। सबै कुरा पुष्टि छ। उहाँले अहिले आएर तपाईँहरूसित आएर एकदम चोखिनु खोजेर हुदैन होइन।
र तपाईँको अहिले पनि के इन्टेन्सन हो, मलाई मेरो यदि टिकटकमा नराम्रो बनाउने नै तपाईँको इन्टेन्सन हो।
लिएर गएर यति कुरा विचार गर्नुहोस्।
तपाईँ राम्रो इन्टेन्सन भए मैले कल गरेपछि हाम्रो 1.5 घन्टा कुरा हुँदाखेरि एकदम सभ्य कुरा भयो। हामी भोलि या पर्सि भेट्ने, भेटेर हामी अगाडि बढ्ने, मलाई युट्युबबाट न्याय पनि मिल्ने
यस्तो कि
भोलि या पर्सि कुरै भएको छैन, भेटी त्यो सबै गलत कुरा तपाईँ बोल्नै नबोल्ने किन बोलिरहेको गलत कुरा किन बोले?
होइन। मैले तपाईँले होइन त्यो दिन राति कुरा भएको कि त सुन्नु न, तपाईँले
भोलि बिहान म कल गर्छु भनेर भनेको मान्छे, भाइ बहिनीलाई म कल गर्छु भनेको मान्छे, उहाँले अहिलेसम्म मेरो हेर्नुहोस् भोले बाबा आइडीमा अहिलेसम्म ब्लक गरेर बस्नु भएको छ राज ब्रदर।
भोले बाबा सभा त्यो फेक आइडीको कुरा नगर्नुहोस्, तपाईँ मेरोमा ब्लक हुनुहुन्न ब्रदर, सुन्नु।
उहाँले भेट्ने भनेको मान्छेले कहिले उहाँले गर्नुहुन्छ त्यस्तो?
अनि अर्को कुरा भने मैले तपाईँलाई भोलिपल्ट 12 बजे 12:30 बजे कल गरेको हो कि तपाईँलाई मैले भोलिपल्ट कल गर्दा रिसिभ नगरेको हो तपाईँले होइन?
मेरोमा होइन, मेरो भाइको ब्लक अनि गायत्रीमा रेड ठोकेर गायत्रीमा हेर्नु अहिलेसम्म ब्लक छ उहाँ, त्यतिसम्म हो। लिएर गएर
अनि तपाईँ मिडियामा जाने हो कि म कन्ट्याक्टमा आएको मान्छेसँग मसँग तपाईँको आउने हो कुरा गर्न?
हो भोलिपल्ट मिडियामा जाने त नभइसकेपछि लिएर गएर चाहिँ तपाईँको उहाँसँग सम्पर्क नभएर बिहानदेखि बेलुकासम्म 6 बजीसम्म 6 फेर फोन गर्दा फोन नलागेपछि अनि म हिँडेँ, उहाँले फोन गर्नुभयो तपाईँलाई विभिन्न लालछना लगाइरहेछ, अर्काले उचाले।
होइन, एउटा कुरा कस्तो भने यो नबाज्नु कि मेरो भनाइ के भने तपाईँहरू नबाज्नुहोस्।
यो बद्रीजी होइन, तपाईँ आफै पत्तर पत्तर नबोल्नु है, किनभने तपाईँ अलिकति सुन्नुहोस् है, यहाँ सुन्नु, एकछिन सुन्नु है, म भन्दैछु सुन्नु।
बद्री सर तपाईँ एकैछिन अनम्युट गर्नु कि एकैछिन सुन्नु, रात दाइले पनि के भन्न खोज्दै हुनुहुन्छ एकैछिन सुन्नु।
यस्तो बद्री, तपाईँले उसलाई व्यक्तिगत प्रयोजन होइन, घर खर्चको लागि तपाईँले पैसा दिनुभएको हो कि कारोबारको लागि दिनुभएको, त्यो कुरा उल्लेख पार्नु त।
पर्खिनु, अनम्युट गर्नु है,
तपाईँ कथा सुन्ने आएको होइन नि त हामी यार।
यहाँ तपाईँ म्युट अनम्युट गर्नु, तपाईँको अनम्युट गर्नुहोस् त।
मैले रिक्वेस्ट गरेको छु त्यहाँ अनम्युट गर्नु। हजुर
भने उहाँलाई फेरि त्यति आउँदैन भने त्यसरी म्युट नगर्नु पर्छ हामी भन्नु
म म्युट वात्तै नगर्नु क्या,
हो।
मलाई जहाँसम्म लाग्छ यो दुइटै फटा रहेछ के। डलरको कारोबार नेपालमा 1,01,000 भन्दा बढी बोल्नै पाइन्न, यत्रो डलर कारोबार किन गर्यो यिनीहरूले? यो त यो सबै दलेहरू रहेछ।
होइन यो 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 यसो गर्नु, माइक्रोफोन अन गर्नु त।
त्यतातिर कुरा छोडिदिनु, यहाँ अलिकति उहाँलाई जानु भएन क्या,
एकछिन बद्री सर तपाईँको माइक्रोफोन सुन्दैन कि कालो, वेट गर कि माइक्रोफोन अन गर्नु त। बद्री बजार झर्नु भयो कि झरेर तानो, बद्री बजारले फेरि तानो।
कहाँ हुन्छ बद्री कहाँ त न होइन, न उहाँले नजान्दो रहेछ ऊ के अरे त्यो अनम्युट गर्नु कि
टिकटकै नचलाउने मान्छे हुनुहुँदो रहेछ क्या।
कहाँनिर तान्नु त अब कहाँ हुनुहुन्छ बद्री बजार खोइ तपाईँ
पर्खिनु ल, फेरि म यो गेस्ट ओपन गरिदिन्छु कि। यस्तो गर कालो के भन्छ पारे पालो सुन्न हो होइन। यहाँ यसो सुन्दाखेरि चाहिँ यिनीहरू कारोबारको हिसाब किताब जस्तो लाग्यो होइन। अनि एकहोरो अब बद्री बदरले चाहिँ जुन हिसाबमा बद्री बदर तपाईँको अघि ऊ भएन कि
मैले तानिदिएको छु। उहाँलाई म्युट नगर्नु किन, उहाँ नजान्दो रहेछ क्या, अनम्युट गर्नु न, उहाँले नजान्नु हुँदो रहेछ।
पर्खिनु ल, म फेरि ठुलोमा राखिदिन्छु दुईजना होइन।
म त्यति चलाउनु ब्रदर, मैले टिकटकै चलाउँदै चलाउनु भन्दा नि
रहेछ, नगरिदिनु म्युट उहाँलाई, बरु हामी बसी एकछिन पर्खिनु भनेर भन्नु उहाँलाई होइन।
हजुर
भिडियो अनमा आउनु, तपाईँ बोलेको बोलेको गरेर रात दाइले के क्वेसन गर्दै हुनुहुन्छ ल
आइसक्यो ब्रदर।
अनि मैले भनेको चाहिँ के भने तपाईँहरू एकअर्कामा झै झगडा नगर्ने, एकअर्काको पोल कमी कमजोरी नखोलिकन होइन होला तपाईँहरू, किनभने पहिलादेखि यो जो मान्छे चाहिँ एउटा नङ्ग्रा मासुसँग सम्बन्ध भएर पहिलादेखि चिनजान भएर खाने उठ्ने बस्ने सुत्ने सबै इत्यादि गरेको मान्छेहरूको हरेक मान्छेको उहाँहरूको एकले अर्काको कमी कमजोरी हुन्छ।
सुन्नु।
यो अब तपाईँले यो तपाईँको यहाँनिर यो टिकटकमा आएर भनिराख्दाखेरि आफ्नो ब्याज त भोलि दिन एक दिन एक तपाईँले भेट भएर त मिल्नै पर्ने हुन्छ कि त अब त्यो गल्ती उहाँले अब विभिन्न बलले 1 करोड पैसा चलाएको भनेको जुन उहाँलाई आरोप लागेको छ, यदि उहाँले चलाउनु भएन त एक दिन उहाँलाई पक्रेर कानुनी कारबाही त उहाँले त सजाय भोग्नुपर्छ नि त।
हजुर त्यो त म सबै कुरामा जान्छु ब्रदर, मैले गइसके पनि छु, कुनै कुरा भएन त्यसमा होइन।
त्यो लेनदेनको व्यवहार हो तपाईँहरूको, सुन्नुहोस्, लेनदेनको व्यवहार हो, लेनदेन व्यवहारतिर जानुहोस्। अनि जुन तपाईँले त्यो गङ्गा लामा सिस्टरको च्यानलमा चाहिँ तपाईँले त्यतिखेर इन्टरभ्यू दिँदाखेरि चाहिँ त्यहाँनिर तपाईँको अन्तर्वार्तामा चाहिँ 1 करोड लगभग 1 करोड दाजुभाइबाट ठगिएको छ भने चाहिँ के विपिन ब्रदर यो कुरा
हजुर 1,05,90,000।
होइन सुन्नु, त्यो 1 करोड अब कहिले 70 लाख 55 लाखको प्रुफ देखाउनुहुन्छ, अस्ति 55 लाख देखाउनु भएको छ, अहिले 1 करोड भन्नुहुन्छ होइन। म चाहिँ के भन्छु भनेदेखि मैले यति गल्ती गरेको छु भनेदेखि ल मलाई चाहिँ के भने म ल मैले मलाई त उहाँले मैले पैसा तिर्नु छ भने मसँग चाहिँ मैले कन्ट्याक्टमा जाँदाखेरि हाम्रो सहमति भएको, उहाँले पनि ल हामी बसेर हाम्रो अफिस चलाउँ भनिराख्नु भएको। मेरो चित्त दुखाइ के हो भनेदेखि उहाँसँग ल म भेट्न जान आन हामी रेडी भएको रात दाइ, तर उहाँ के भन्नुहुन्छ भने मसँग कन्ट्याक्टमा बस्न नचाहने होइन। हिजो बेलुका म आफैले कल गरेँ उहाँलाई सोध्नु, अनि उहाँ पनि यसरी मेरो बेइज्जत गरिसकेपछि मैले नि यसरी कानुन रूपमा जाने, उहाँको मसँग चेक छ हेर्नुहोस् होइन, त्यो चेक चाहिँ मैले यो चेक अब के गर्ने भनेर हिजो उहाँलाई चेक पठाएँ होइन। त्यसपछि उहाँले मलाई कल गर्नुभयो न जस्ट, अनि हाम्रो कुरा भयो, 1 घन्टासम्म कुरा भयो, के के कारोबारमा पैसा युज हुन्थ्यो कस्तो हुन्थ्यो सबै उहाँलाई म पनि बाहिर ल्याउँछु भनेपछि उहाँले गर्नु यो गरिराख्नु भएको छ। यसरी न उहाँको नि चरित्र हत्या हुन्छ, मेरो पनि हुन्छ। यो समाधान भनेको त उहाँको समाधान त मैले गर्ने होला, मेरो समाधान उहाँले गर्ने होला नि त। तर यहाँ जसरी उहाँले पैसाको आरोप लगाउँदै हुनुहुन्छ, सम्पर्कमा म आएको दाइ, सुन्नु सुन्नु, सम्पर्कमा आउँदा तपाईँ मसँग बोल्न चाहनुहुन्न, म तपाईँले मलाई कल मेसेज गरेको देखाइदिनु न, त्यो वाट्सएपमा देखाइदिनुहोस्।
हो त, त्यही भएर सम्पर्कमा आउनुपर्छ, सम्पर्कमा नआउने भाइ भाइको युनियन कहाँबाट समस्या समाधान हुन्छ? कहिले बोल्न नचाहने, जहिले नि एनी टाइम एनी टाइम any time. म
कल गरेको तपाईँले वाला मैले यति कल गरेँ उठान, यसो मेसेज गरेँ उठान भनेर देखाउनुहोस् त यहाँ। मैले तपाईँलाई म आफू कल गर्नु परिरहेको छ अहिले।
कहिले फोन आज दिन
अनि तँ आइनस् भने तेरो, उहाँ चाहिँ के भन्नुहुन्छ भने तँ आइनस्, यदि भोलि आइनस् भने म तेरो बिग म्याच क्यान्सलै गरिदिन्छु, तँ भोलि नै आइज भन्नुहुन्छ। उहाँको उद्देश्य बिग म्याच, म खेल्दिनँ राज दाइ बिग म्याच, मलाई त्यो सरोकारै छैन बिग म्याच होइन, यत्रो चरित्र हत्या मेरो बिग म्याचको ठुलो कुरा होइन।
त्यो त क्षतिपूर्ण
तर उहाँसँग म सम्पर्कमा नहुँदाखेरि उहाँ मिडियामा जानुभयो, ठिक गर्नुभयो, मेरो म भएँ। अब त म कन्ट्याक्टमा गएपछि मसँग कन्ट्याक्टमा आएर सोलुसन गर्ने हो कि फेरि दोस्रो इन्टरभ्यू मध्यराति फोन गरौँ यति बजे भनेर जानुभयो, फेरि तेस्रोचोटि पनि जानुभयो। अनि गङ्गा लामालाई मैले कल गरेँ, 1 घन्टा इन्टरभ्यू दिएको छु, सबै मेरो कुराहरू काटिएको छ राज दाइ। अनि मेरो कुरा पनि त त्यहाँ मान्छेले सुन्नु पर्दैन होइन।
एउटा पनि काटिए छैन, के काटिने? हाम्रो कुरा काट्दैन, कसको कुरा काट्ने हो त्यहाँ?
म 50 मिनटको इन्टरभ्यू छ, त्यो 50 मिनट रेकर्ड मैले गरेको छु, त्यो म पठाइदिन्छु, त्यो सुन्नुहोस् अनि इन्टरभ्यूमा हालेको कुराहरू सुन्नुहोस्।
मैले भनेको के भने नि यहाँ सुन्नुहोस्, मैले भनेको त्यो अहिलेको मैले जुन अहिले भर्खर हालेको भिडियोमा पनि तपाईँहरू यो युट्युबरहरूसँग नजानुहोस्। यदि तपाईँ साँच्चीकै असली साँच्ची तपाईँको यो पैसा उहाँबाट 1 करोड तपाईँबाट लुटिएकै हो भने तपाईँहरू ठाउँमा जानुहोस्, सम्बन्धित निकाय कानुनलाई ढोका ढोक्दै गर्नुहोस्, त्यहाँ त्यसरी जानुहोस् भनेर मैले भनिदिएको। तपाईँको हेर्नुहोस् युट्युबर तपाईँलाई त उठाउने हो, जुदाउने हो, बजाउने हो, उनीहरूलाई मजाले भ्युज बटुल्ने हो, सब्सक्राइबर बटुल्ने हो, पैसा त्यहाँबाट आइहाल्छ उनीहरूलाई। त्यस्तो यहाँ सुन्नुहोस् ब्रदर, तपाईँ अब के अरे बद्री ब्रदर, म के भन्छु भने अनि यता विपिन ब्रदरलाई पनि तपाईँहरूको लेनदेनको कारोबार हो होइन, तपाईँहरू दुईजना भरिसकेछ, जहिले पनि फोन कन्ट्याक्टमा एकअर्कामा क्लोज कन्ट्याक्टमा भएर बस्नु होला।
हजुर लागेन ब्रदर, दिनभरि फोन गरिरहेको छु, एक फेरि पनि फोन लागेको छैन उहाँसित। मैले आज दिनभरि फोन गरिरहेको छु।
मैले कस्तो यस्तो हेर्नु दाइ, म अहिले पनि भन्छु राज दाइ, जब म कन्ट्याक्ट हुन्न, तपाईँले नि हिजो के भन्यो भने म यदि कन्ट्याक्टमा बसिनँ भने कोही बेला पीडित भन्ने मान्छे आयो भने मलाई जोड्नुहोस्, म जोडिन तयार छु, म उहाँसँग कुरा गर्न तयार छु। उहाँ जब अहिले कसरी आउनु भएको छ भने उहाँको नि गल्ती छ नि, ल मानौँ कानुनी रूपमा जाने हो भने म सिधा कुरा भन्छु, उहाँ नै फस्नुहुन्छ, म नै फस्छु कानुन अनुसार जाने हो भने। त्यही भएर उहाँले कानुन अनुसार नगएर युट्युबमा आएर अब यसको चाहिँ अब यसै भएन उसै भएन भनेर चाहिँ जानु भएको छ होइन।
किन नजाने? कानुन अनुसार सबै ठाउँमा दिइसकेको छु मैले, कानुन नगर्ने होइन। जाउँ न भोलि, त्यसो भए ल भोलि टेकुमा जाउँ ल, टेकुमा भोलि ल,
ठिक छ, यसै भएन, कानुनभन्दा माथि कोही पनि जाँदैन होइन।
भनेपछि दुईजनै फस्छ होइन त?
भोलि टेकु जाउँ न, फस्ने भयो ठिकै छ त, टेकु जाने त मैले रिपोर्ट हालेको छु, भोलि टेकु जाउँ।
तपाईँ अब कानुनी रूपमा जानुहोस्, उसमा नि जानुहोस् होइन। अब तपाईँको समाधान गर्ने, तपाईँले पैसा पाउने हो भने त तपाईँको र मेरो एकदम ल छातीमा तपाईँको नि बच्चा छ, म नि अगाडि बच्चा राखेर कसम खाउँ, हाम्रो सहमति के भएको थियो भाइ, म यो जे भाइ गलत भयो, युट्युब कसै केही गरेन, हामी मिल्नुपर्छ, हामी जसरी नै गर्नुपर्छ भनेर तपाईँको मुखले भने हो कि दाइ?
मिल्नुपर्छ त, आउनु पर्यो नि। अहिले भन्दा त यत्र साथीहरूको मात्र तँलाई पैसा तिर्नु नै छैन भन्ने मान्छेले
अनि तपाईँले ल सुन्नु, कुरा भएपछि मेरो कल नउठाउने, अनि तपाईँ युट्युबमा जाने कि अनि मसँग चाहिँ सम्पर्कमा बस्नु।
नउठाएको छैन। मैले कल, मैले हरदम म फोन गरेपछि मान्छेले मैले कल नउठाउने कुरो हुन्छ?
तपाईँले इन्टरभ्यूमा भन्नुभएको छ फोन गरेको थियो, मैले नउठाएको भनेर तपाईँले इन्टरभ्यूमा भनिराख्नु भएको छ दाइ,
नउठाएको होइन, मैले थाहा पाइनँ, म स्कुटरमा थिएँ, वाट्सएपमा फोन गर्दा जहाँ पनि अनलाइनको त्यहीँ हुँदैन पहुँच, त्यही भएर त्यसपछि थाहा पाएको थिइनँ, पछि अनलाइन भएपछि मैले अनलाइनमा कनेक्ट भएपछि थाहा पाएको थिएँ, मैले भनिरहेको छु त मैले अहिले।
म चाहिँ यस्तो के भन्छ बद्री ब्रदर यहाँ सुन्नु है, बद्री ब्रदर यहाँ सुन्नु है, म एउटा कुरा के भन्छु भने बिपिन ब्रदर, कोही मान्छे हुन्छ कोल 24 आवर सम्पर्कमा हुने भन्ने हुँदैन, कहिले ढिलो होला, मिस कल होला, कसैको सुताइ होला, कसैको ड्युटी होला।
त्यसपछि मलाई कल गर्ने।
अब बिपिन ब्रदरको पनि यत्रो आरोप मिडिया हुँदै आइसकेपछि कतिले फोन गर्लान्, कतिले के गर्लान् होइन, त्यो हुँदाखेरि टाइमिङ नमिल्ला होइन, कहिलेकाहीँ टाइमिङ तर दिनको एकचोटि अथवा बारम्बार 24 बिहान तपाईँ नेपालमा 6 बजे फोन गर्ला, बिपिन ब्रदर कहाँ छ अहिले थाहा छैन, उहाँको सुतिराखेको होला। तपाईँ जस्तो स्कुटरमा भएको बेला बिपिन ब्रदरले नउठाए जस्तै तपाईँको बिपिन ब्रदरले नउठाएको होला।
तर दिनमा यसो कन्ट्याक्ट त भएको त छैन नि त अहिले त, एटलिस्ट सँगै हुनुहुन्छ
कन्ट्याक्ट ब्रदर तपाईँहरूलाई म यति विश्वस्त पार्न चाहन्छु कि उहाँसित मैले चाहे बेला कहिले पनि हुँदैन। उहाँलाई मलाई थर्काउनु पऱ्यो भने, यस्तो गर्नु पऱ्यो भने उहाँले कन्ट्याक्ट बस्ने हो, नत्र बस्दै बस्नुहुन्न। लेखेर दिन्छु म। ल तपाईँलाई भोलिदेखि भोलि ल हेर्नुहोस्, म बिहानदेखि बेलासम्म कतिफेर फोन गरेर आउँछु, कतिफेर कन्ट्याक्ट भएको हुन्छ, सबै तपाईँहरूलाई म बेलुका रेकर्ड देखाइदिन्छु। ल उहाँ आउँदै आउनुहुन्न उहाँ कन्ट्याक्टमा।
होइन। अब यस्तो छ, अब यहाँ सुन्नु, अब तपाईँहरू दुईजना कन्ट्याक्टमा आइसक्नुभयो, बिपिन ब्रदर पनि ब्लक नगर्नु होइन, गफ गर्नु। अब बाह्रैकाल अब के भन्छ 24 घन्टै कन्ट्याक्टमै त्यो बसिराख्नुपर्छ भन्ने छैन। अब मेन मेन इम्पोर्टेन्ट कुराहरूको जवाब सवाब एन्सर दिँदा हुन्छ होइन।
होइन होइन ब्रदर, त्यो परेन नि त ब्रदर। हेर्नुहोस्, सँगै बसेर मैले भनिहालेँ नि, उहाँलाई सोध्नुहोस्, उहाँले जे पनि भने पनि अहिले उहाँले म कहाँ सँगै बसेर सँगै खाएर सँगै एउटै रुममा सुतेर उहाँ फागुनको 11 गतेबाट हराउनु भएको मान्छे अहिले मैले मिडियामा चाहिँ न्युज ल्याएँ भनेर चाहिँ उहाँ आउनु पर्ने त होइन नि त ब्रदर।
ल त एउटा कुरा, एउटा अब्जेक्सन मेरो हराइस भन्नुभयो, मैले तपाईँलाई भनेको होइन, इन्फर्म गरेको होइन, म काम गर्न सक्दिनँ भनेर तपाईँलाई।
बद्री ब्रदर, बद्री एकछिन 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 सुन्नु न बद्री ब्रदर, बद्री ब्रदर,
हजुर,
हजुर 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 बोलिरहेको छु, भन्नुहोस् ब्रदर।
बद्री यस्तो हो के, अब सुन्नु न, तपाईँको दुइटैको कुरा सोसियल मिडियामा सबै जनताले सुनिसक्यो है, कि त यो कुरा बाहिर नआउनु पर्थ्यो, आइसक्यो भने तपाईँको के के विधामा कारोबार भएको, कुन हिसाबले कुन प्रयोजनको लागि पैसा दिएको खुलस्त पार्नु त।
हजुर हजुर हजुर। ल मैले पैसा दिएको उहाँलाई, मैले पैसा दिएको सुन्नुहोस् भनिदिन्छु ब्रदर, एकदम प्रष्टसित मैले उहाँलाई पैसा दिएको ब्रदर।
सोसियल मिडियामा आएपछि पर्सनल भन्
तपाईँको पहिला अनिता भुर्तेल भन्नेलाई मैले चाहिँ बैना गरेको, बैना फिर्ता दिनु छ भनेर मैले 30 लाख दिएको ब्रदर, बुझ्नुभयो?
को हो अनिता भुर्तेल भन्ने?
अनि मैले अनि अनिता भुर्तेल भन्नेलाई दिनलाई मैले क्यास दिएको।
को हो? को हो अनिता भुर्तेल भन्ने?
त्यसपछि उहाँले मेरो बुढीको डिभोर्स
को हो त अनिता भुर्तेल चाहिँ को हो त? अनि अनिता भुर्तेललाई दिएको पैसा मैले कसरी तिरेँ तपाईँलाई?
हो लिएर गएर उहाँले बैना फिर्ता गर्नुपर्ने छ भनेर मैले त्यो दिएको। पछि उहाँले हाम्रो बुढाबुढी केस छ, बुढाबुढी केसलाई चाहिँ तपाईँको चाहिँ
के सुनेकै छैन।
आएको छ कि कल आएको उहाँलाई थाहा, त्यति थाहा हुनुहुन्छ, सुनेको छैन, एक्लै बोलिराख्नु भएको छ, छैन सुनेको।
त भुटेलले बोलाउनु पर्यो,
के के भयो कुरा त कतातिर पुग्यो।
ल्याउनु पर्यो, अन्त भुटेल चाहिएन त।
फेरि उहाँलाई झारेर माथि तान्नु पर्यो, एक्लै बोलिराख्नु भएको छ।
यो चाहिँ यसो विचार गर्दा नि मिलिजुली अब के काम भएको थियो होइन।
अन्त अहिले कुरा बुझ्दाखेरि दुवैजना जेल जान्छु भन्ने कुरा
दुवैजनाको यहाँ उयो रहेछ, त्यो भएर उहाँ पनि त्यो अदालतमा जानुको साटो चाहिँ सिधै युट्युबमा जानुभएछ।
बुझ्दाखेरि युट्युबमा जानुको कारण चाहिँ त्यो रहेछ।
यस्तो कुराहरू त त्यो त करोड करोड खाएको छ लगेको छ भने त अदालतमा जाने हो, वकिल खोज्ने हो होइन।
अहिले बुझ्दाखेरि दुवै पक्षबाट कमी कमजोरी छ रहेछ उहाँहरूको, के कुरो
अब यो टिकटकमा अदालत बनाएर टिकटकको वकिल खोजेर हुन्छ।
विपिन ब्रदर अनम्युट गर्नु क्या, अनम्युट गर्नु त म्युट अप्सन म रिक्वेस्ट गर्छु कि त्यहाँ क्लिक गर्नु ल, पर्खिनु है।
अब टिकटक
अन भन्ने आयो होइन, एस भन्नु त
अब यहाँ वकिल बिचरा तल कमेन्ट गर्दैछ वकिलले, टिकटकको वकिलले।
ल ल ल।
आवाज आएन क्या, फोन
वकिल त अझ
अनि तपाईँको
आयो कि तपाईँको?
बोल्नै पाएको छैन यहाँ।
त्यसपछि सुन्नुहोस् ब्रदर,
सुन
मैले
म भन्दैछु सुन्नुहोस्, अनि सुन्नुहोस् हाम्रो कम्पनी, हजुर सुन्नु न, अनि हाम्रो कम्पनी सुरु भएको थिएन, उहाँले म सबै आइडिया भएको भनेर कम्पनी दर्ता गरेर उसको 14 गते हाम्रो कम्पनी दर्ता भयो ब्रदर होइन, लिएर गएर।
यहाँ हेर, यही हो 1 करोड खाने मान्छे, यही हो। ए हेलो,
अनि त्यसपछि यसमा आइएमई अनि वेस्टर्न युनियन प्रभुको चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ हामीले इजाजत नलिकन चलाउन पाइँदैन, त्यसको लागि 5-5 लाख रुपियाँ डिपोजिट राख्नुपर्छ भनेर उहाँले 5-5 लाख रुपियाँ डिपोजिट चाहिन्छ भनेर पैसा लिएर जानुभएको ब्रदर। हेर्नुहोस् उहाँले यो लगेको पैसा कुन बेला फिर्ता गर्नुभएको छ अहिले त उहाँले भन्नु होला, पढ्नु बोल्ने पालो उहाँको आउँछ, पहिला मलाई बोल्न दिनुहोस्। त्यसपछि मैले दिएँ, पछि भइसकेपछि हेर्नुहोस् तपाईँको अनि उहाँले चाहिँ सबै यो के भएको भन्दा विश्वासको आधारले भएको ब्रदर। फेरि हेर्नुहोस् किन तपाईँले केही नहेरिकन दिस, के दिस, के कारणले दिस भनेर उहाँले भन्नु होला। छोरो छ उहाँको, छोराको कसम खाएर भन्नुपर्छ, मैले बोलेको कुरा गल्ती रहेछ भने म जहाँ गएर तपाईँले भोलि यहाँ लिएर आएर चाहे जोसुकै बोलाएर ल्याएर गोली ठोक्नु भने म छातीमा हाल्न एकदम छाती थाप्न तयार छु। अनि उहाँले 15 लाख त्यसपछि लिएर गएपछि त्यो यो अफिस पनि उहाँले केही पनि काहीँ पनि डिपोजिट राख्ने केही लिएर गएर केही पनि कुरै गर्नुभएको थिएन, उहाँले गर्दै गर्नु भएन। उहाँले लिएर गएर उहाँ मेरो चाहिँ क्यानाडाको म पिआरवाला हो, क्यानाडाको पिआर चाहिँ मेरो के अरे भिसाको चाहिँ एक्सपायर भयो, त्यसलाई रिन्यू गर्नु पऱ्यो, के गर्ने दाइ भनेर सोध्नु भएको छ मसित। सुन्नुहोस् म भएको यथेष्ट भनिदिन्छु, रिन्यू गर्ने भोलि भइसकेपछि यो रिन्यू गर्ने चाहिँ पिआर रिन्यू गर्नुको लागि दाइ अब कि क्यानाडा जानु पऱ्यो, नभए पहिला त मैले इन्डियाबाट पनि गरेको थिएँ, इन्डियाबाट गर्दा पनि हुन्छ होला कि म बुझ्छु, इन्डियाबाट भएदेखि इन्डियाबाट गर्नु पऱ्यो भनेर भन्दाखेरि त्यसको लागि पैसा पुग्दैन 5 लाख रुपियाँ भनेर फेरि मैले 5 लाख रुपियाँ खोजेर उहाँलाई नगद दिएर मेरो साथी कहाँ गएर झोला थापेर ल्याउने उहाँ नै हो ब्रदर।
भन्नुभयो।
हेर्नुहोस्, उहाँले एक रुपियाँ पनि तिर्नु छैन भने पनि। अनि त्यसपछि त्यो बेला 5 लाख रुपियाँ फेरि मैले पछि थपिदिएँ लिएर गएर। मेरो भाइसित लिएको हिसाब त उहाँसित छुट्टै हो, म उहाँसँगै चिया खाने सँगै पनि मभन्दा नि पहिला मेरो भाइ सोमनाथ रिमालसित जोडिया हो, उहाँको आन्तरिक कारोबार छुट्टै छ। अब उहाँले अहिले बहिनीलाई दोष, अब बहिनीलाई दोष लगाएर पक्न चुप लाग्नु, म बोलिरहेको छु।
अब जोडिएको हुन्डीको कारोबारमा पैसा लिन जाँदा जोडिएको। अब म सुन्नुहोस्, अब म के भन्छु भने जे भएको हो त्यो भनिदिनुपर्छ।
हो बोल्ने होइन, चुप लाग्न, पहिला मेरो कुरा सुन्न दिनु, मेरो कुरा सुन्नु लिएर गएर किन बोलिरह फेरि?
तपाईँहरू जेसुकै गर्नुहोस्। र तपाईँले भन्दै हुनुहुन्छ ल उहाँले भन्नुभयो यत्रो चिने मेरो डकुमेन्ट एउटा कारोबार गर्दैछ भने मेरो पासपोर्ट मेरो भिजा उहाँले हेर्नु पर्दैन। यदि म थिएँ भनेदेखि उहाँसँग देखाउन सक्नुहोस् भन्नुहोस्।
हो, तपाईँले त्यो भन्नै पर्दैन भने तपाईँको नागरिकता छँदैछ लिएर गएर सबै कुरा छँदैछ, लिन पर्दैन भने तपाईँले यहाँ साकिल बन्नै पर्दैन लिएर गएर।
यो अहिले उहाँले बोलेको कुरा सत्य, मैले बोलेको कुरा सत्य, दुइटैको सत्य हुन्छ भन्नु छैन। कारोबार मनी ट्रान्सफरको भनेर त्यहाँ कारोबार हुनु भनेको अर्कै कामको लागि कारोबार हुन्थ्यो। त्यसो गर्दाखेरि उहाँहरूले यो अफिस, यो रुम मेरो हो।
एउटा पनि कारोबार भएको छैन तपाईँले। एक वैशाखको ब्रदर, वैशाखको 1 गतेबाट मैले अफिस स्टार्टिङ गरेको छु, उहाँ हराएको फागुनको 11 गते
जुन कुर्सीमा बसेर अहिले बोल्दै हुनुहुन्छ यो अफिस हो, यो रुम मेरो हो। म यो यसमा सबै इन्भेस्ट मेरो भएको छ भन्नुहोस्।
हो,
यो अफिसमा इन्भेस्ट कसको भएको छ?
सबै इन्भेस्ट भएको छ। हो, इन्भेस्ट सबै भएको छ, त्यही त सबै कुरा हिसाब। हजुर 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 हजुर
बद्रीजी यस्तो के तपाईँहरू बाज्न आउनु भएको भने गएर फोनमा बाज्नु है, होइन भने विपिन बोल्दा विपिन सुन्नु न,
होइन नि ब्रदर, म त कुरा सेयर गर्न आएको ब्रदर। हजुर
विपिनको कुरा पनि सुन्नुपर्ने हुन्छ, तपाईँको कुरा पनि सुन्नुपर्ने हुन्छ। एउटा बोल्नु न पाले पाल हो।
एकदम सही हो, सही। मैले भनिरहेको छु त, उहाँ म बोलिरहेको छु, मेरो कुरा सुनेपछि अनि उहाँले भन्नु पऱ्यो नि त ब्रदर, म बोलिरहेको छु त।
तपाईँ ल 5 मिनटमा तपाईँको कुरा सक्नु त।
ल एकदम। अनि त्यसपछि त्यो भइसकेपछि उहाँले अफिस स्टार्टिङ गर्नु भएन, नगरिसकेपछि तपाईँको उहाँ क्यानाडाको भिसा रिन्यू गर्ने भनेर इन्डिया जानुभयो, गर्नु भएन, थाहा भएन। यो पैसा लिन जाने बेला उहाँले कहाँबाट पैसा ल्याउने थाहा छ, सँगै गाडी लिएर गएर मैले त्रिशुलीबाट पैसा खोजेर ल्याएको 50 लाख रुपियाँ उहाँ सँगै गएको, भिनाजु लिएर गएर हालिदिनु भएको, यो सबै उहाँलाई थाहा छ। प्रत्येक ठाउँमा पैसा लिन जाने बेला मेरो भाइसित, मेरो साथी पुकारहरूसित कालीमाटी गएर उहाँले त्यो 30 लाख अनिता भुर्तेललाई दिने बेला क्यास मैले कालीमाटीको फाइनेन्सबाट म तरकारी व्यापार गर्ने हो ब्रदर कालीमाटी बजारमा, त्यो उहाँले झोला थापेर सबै कुरा ल्याए उहाँलाई थाहा छ। अहिले उहाँले साकिल बनेर हुँदैन। अनि यही क्रमिक रूपले यसरी गरियो। किन गरियो भन्दा उहाँले चाहिँ के भन्नुभयो त, मेरो दुबईमा रेस्टुरेन्ट भएको कारणले रेस्टुरेन्ट छ, हामी काम संयुक्त रूपमा गर्ने भन्ने हिसाबले, तर कारोबारमा पैसा एक रुपियाँ खर्च भएन। उहाँले पर्सनल युजको लागि लैरहेको अहिलेसम्म पैसा एक रुपियाँ। अनि पछिल्लो पिरियडमा के भयो भने मैले तपाईँको त्यो गरेर उहाँ गएर इन्डिया गएर आइसकेपछि मेरो चाहिँ मुद्दा फैसला नभइकन दुबई गएर आउँदा फेरि दाइ 5-7 लाख खर्च हुन्छ, त्यसपछि फेरि अनि त्यसपछि हामी चाहिँ दुबई जाने भनेर भन्ने कुरामा अनि यहाँ बस्दा बस्दै अफिस स्टार्टिङ भएन, आज पनि भएन, भोलि पनि भएन, कसलाई दिए तपाईँले पैसा, को मान्छेलाई दिए भन्दा उहाँले मलाई भन्नु पनि भएन र लिएर गएर त्यो मान्छेको नम्बर ल्याउनु भन्दा पनि उहाँले दिनु भएन। नदिइसकेपछि मैले अनि त्यसपछि त्यो भयो ल ल्याउनु यहाँ अफिस त स्टार्टिङ गर्नु पऱ्यो, नभए त्यो सिधै गर्नु पऱ्यो, त्यसले ठगे भयो पैसा उठाउनु पऱ्यो भने मैले त्यो उहाँले ल भोलि दिन्छ पर्सि दिन्छ भन्दा भन्दै टार्नुभयो। टारिसके फागुनको तपाईँको 9 गते भइसकेपछि चाहिँ अनि तपाईँ उहाँ झापामा चाहिँ केस मिलाउने बाबुलाई लानुपर्छ भनेर फेरि तपाईँ उहाँ झापा जानुभयो। झापा गएर फागुनको 11 गतेबाट उहाँ हराउनु भयो। अब भन्नुहुन्छ तपाईँ मैले के कारोबारको लागि पैसा दिएको छु, यसको लागि दिएको छु, उसको लागि दिएको छु, जति पनि पैसा दिएको छ पर्सनल युज। बहिनीलाई त मलाई त्यो पहिले त्यत्रो पैसा दिएको थाहा थिएन ब्रदर, मेरो बहिनीले 30 लाख रुपियाँ दिनुभएको छ। अहिले पछिल्लो पिरियडमा उहाँ हराइसकेपछि मैले यति पैसा दिएको छु भनेर भन्नुहुन्छ। अहिले उहाँले ब्लेम लगाइरहनु भएको छ, बहिनीले टिकी खान नदिएर बिहा गर्नुपर्छ अहिले भनेर म चाहिँ त्यता गएपछि हराएको भनिरहनु भएको छ। मेरो बहिनी एडभोकेट हो, जबकि कानुनको तपाईँको चाहिँ उसले पोख्त भएर नभइकन वकिलको तपाईँको चाहिँ आफ्नो प्रमाणपत्र पाउँदैन। त्यस्तो मान्छेलाई यो बिहा भएको मान्छे के अरे डिभोर्सै भएको छैन, तैँले तत्काल बिहा गर्नुपर्छ भनेर भन्छ होला ब्रदर।
म मेसेन्जरमा भएको कन्भर्सेसनहरू सबै कुराहरू गरिदिउँ, तपाईँलाई नै पठाइदिउँ म।
एकदम एकदम त्यो सबै कुरा केही फरक पर्दैन, मलाई पठाउनै पर्दैन, किन पठाउनु पर्यो भने लिएर गएर
अनि एडभोकेट भएको मान्छे, तपाईँको बहिनी एडभोकेट हुनुहुन्छ होइन, यो सबै कारोबार के हो उहाँ बहिनीलाई पनि थाहा छ होइन। अनि एडभोकेट भएको मान्छे त कानुनी लडाइँ लड्ने होइन।
कानुनी लडाइँ पनि गएको छ, नगएको होइन। बहिनीसित पैसा लिए नि एक रुपियाँ नि पैसा लिए होइन बहिनीसित
र अर्को कुरा दाइ अझै पनि भन्नुहोस् कि अझै
मैले सोधिरहेको छु, बहिनी सोधि।
बद्रीजी सुन्नु न, अनिता भुजेल भन्ने को बोलाउनु त यहाँ गफ गरौँ।
हजुर हजुर। अनिता भुर्तेल भन्ने उहाँले बैना चाहिँ तपाईँको गर्नुभएको मान्छेले त उहाँको जग्गा ब्रदर, जुन उहाँ तपाईँको राजेराजेमा जग्गा छ, मेरो जग्गा 2 करोड 85 लाखमा मैले जग्गा बैना गरेको उहाँलाई बेच्नलाई मलाई समस्या परेर अनि त्यसपछि त्यो अनिता भुर्तेल भन्नेले चाहिँ बैना गरेको मेरो जग्गा चाहिँ ब्रदर 3 करोड 55 लाखमा उसले बेचेछ, बिचमा त्यत्रो नाफा खायो, अहिले पैसा पनि क्यास लिइसकेछ।
तपाईँले भेट्नु भएको छ, देख्नु भएको छ, देख्नु भएको छ अनिता भुटेललाई चिन्नुहुन्छ? तपाईँ दाइ तपाईँ के काम गर्नुहुन्छ भन्नु न, तपाईँ के काम गर्नुहुन्छ?
अनि त्यसपछि लिएर गएर तपाईँको चाहिँ मैले लिएर गएर पैसा पनि मेरो जग्गा पास पनि भएन, त्यहाँबाट पैसा मैले थपे पनि छैन दाइ भनिसकेपछि यस्तो गद्दार गर्नेलाई चाहिँ गर्नुहुन्न। कति महिना टाइम छ भन्दा 1 महिनाको टाइम छ भने 1 महिना बितिसकेपछि त्यसको चेक चाहिँ त्यसको बैना फिर्ता गर्ने, त्यसलाई जग्गा नदिने, किनकि 65 लाख रुपियाँ नाफा पनि खाने तपाईँको, अनि जग्गा पनि पास नगर्ने, उसले चाहिँ तपाईँको लिएर गएर चाहिँ अन्त जग्गा बेचेर चाहिँ पैसा जति कुम्ल्याएर उसले कमाउनु त मिल्दैन नि त। म किनकि ब्रदर म जहिले पनि पीडितको पक्षमा लड्ने हो, चाहे भोलि तपाईँलाई परोस् अर्कालाई परोस्, पीडितको पक्षमा लड्ने जहिले पनि लड्ने। तर अहिले मलाई नै पीडित बनाउनु भयो हो, उहाँलाई दिनलाई मैले दिएको पैसा हो त्यो, मैले नै सिका हो, बैना फिर्ता गर, तेरो जग्गा चाहिँ तेरो अर्काले यसरी खानलाई 50 त्यसलाई 65 लाख नभए किन हानी, त्यो जग्गा अन्त बेचे पनि हुन्छ भनेपछि उहाँले लिएर गएर ल यो बुढीको नाममा छ जग्गा, यो जग्गा चाहिँ बुढीबाट डिभोर्स भएर आइसकेपछि दाइ डाइरेक्ट तपाईँको नाममा पास गरिदिन्छु म भनेर भन्नुभएको छ उहाँले। अहिले जति पनि उहाँले होइन ए ऊ भने पनि यथार्थ यो यथार्थ कुरो भने जहिले पनि यही हो।
तपाईँले जग्गा देख्नु भएको छ दाइ? जग्गा देख्नु भएको छ तपाईँले? जग्गा देख्नु भएको छ? कुन जग्गा हो?
ल अब एकैछिन है, म बद्री ब्रदर, अब तपाईँलाई म चाहिँ मेरो टिकटकमा, मेरो नाम चाहिँ टिकटकमा लुते कुकुर हो र मैले पनि विगत 4-5 वर्षदेखि यस्तै सत्य तथ्य घटनाहरूको कार्यक्रमहरूको यो जुन टिकटकमा घटेका घटनाहरूको बारेमा सत्य तथ्य कुराहरूको जानकारी भएर होइन, हामीले चाहिँ पीडित पक्ष र दुईजनै मान्छेहरूको चाहिँ न्याय दिने अथवा मतलब भन्छ नि टिकटकबाट हामीले फैसला गर्ने कामहरू गर्छ क्या, टिकटकको फ्रेम भयो होइन।
हजुर हजुर ल म बोल्दिनँ ब्रदर। हजुर हजुर हजुर
अब यसै तपाईँहरूको जुन एउटा अहिले पछिल्लो टाइममा यतापट्टि सुन्दै जाँदाखेरि हजुरको जुन एउटा मिडियामा आउँदाखेरिको जुन एउटा तपाईँहरूको चाहिँ कारोबार अलिकति शङ्कास्पद कारोबार गर्नुहुँदो रहेछ दुईजनै मिलेर होइन।
हजुर
अब कारोबार गर्दाखेरि तपाईँले पनि एकछिन एकछिन हेर्नु, यहाँ सुन्नु, मैले तपाईँले कसैलाई पनि जुन एउटा मानवताको हिसाबमा मान्छेहरूले दिनुभयो होला, तर तपाईँले पनि केही स्वार्थ नभइकन त्यो कारोबार गरेको देखिँदैन हेर्नु।
शङ्कास्पद केही गरेको छैन ब्रदर, यसमा केही शङ्कास्पद कारोबार छैन अनि त ब्रदर। उहाँले कम्पनी स्टार्ट गर्ने हो, मेरो भाइ चाहिँ बिए चाहिँ पढे हो, उहाँ चाहिँ सुन्नु न म भन्छु त,
अनि यहाँ सुन्नु एकछिन, अनि त्यस पछाडि तपाईँको स्वार्थको लागि तपाईँले पैसा इन्भेस्ट गर्नुभएको एज अ लाइक कम्पनी, तर उसले सम्पत्ति लिएको त होइन नि त होइन, प्रापर्टी लिएको जस्तो लाग्यो।
होइन सुन्नु न त भन्दैछु त म ब्रदर, उहाँले सुन्नु न म भन्दैछु त तपाईँलाई।
एकछिन सुन्नु त, तपाईँ सुन्न पनि सिक्नु कि एकछिन तपाईँ सुन्नुहोस् पहिला। यस्तो हो, अब हामी बोल्ने क्रममा के हुन्छ भने ल ठिक छ, तपाईँ बिना स्वार्थै कारोबार गर्नुभएको भने एमाजोन भाइ नेपालको होइन टाइगर बियरको डिलर हो, उसलाई 2 करोड दिनुहोस् त।
हजुर हजुर
ऊ कम्पनी नै छ टाइगर बियर, यो अहिलेको जुन ऊ एमाजोन कम्पनी, एमाजोन भाइ नेपालबाटै हो होइन, उसको नेपाली एकदमै कम्पनी छ, उसलाई इन्भेस्ट गर्नुहुन्छ तपाईँ?
नेपाल हो, दिनु त ल 2 करोड। त्यस्तो कुरा गर्न मिल्दैन नि त।
उसको जुन एउटा आइपिओ छ, यो टाइगर बियर होइन, यो टाइगर बियरमा पनि छ उसको, यो 12 सिँगेको सेयर बेच्नु पर्यो, मलाई अप्ठ्यारो पर्यो भन्ने हुन्छ, उसलाई 40-50 लाख रुपियाँ चाहियो भन्ने थियो, दिनुहुन्छ तपाईँ? इन्भेस्ट गर्नुहुन्छ?
यस्तो नि त ब्रदर, सँगै बसेर सँगै खाएर तपाईँको हामी लिएर गएर उहाँ हाम्रो घरमा पनि जानुभयो, टिका टाला लाउनुभयो, आफ्नै परिवार
ऊ सँगै बस्नु भइहाल्यो नि, काठमाडौँमै छ।
उसले खाइहाल्छ के, उसले खाइहाल्छ, सँगै बसेर खाइदिन्छ।
जस्तो उहाँले। ए ब्रदर सुन्नुहोस् न एक फेर मेरो एउटा कुरा सुन्नुहोस् है, मैले भने एक मिनट। उहाँले दाइ म यो संसारमा सबभन्दा त्यता गएपछि मेरो आफ्नो भन्ने कोही पनि छैन, म त्यता गएपछि मेरो बुवा मम्मी हुनुहुन्न, कोही पनि हुनुहुन्न, म पीडित हो सधैँ, म त्यता गएपछि मलाई त्यता म मेरो आफ्नो भन्ने कोही छैन, तपाईँ हामी लिएर गएर एउटा घरको 3 दाजुभाइ भएर काम गरौँ, लिएर गएर भोलिको दिनमा काम गर्ने तपाईँले मलाई कहिले पनि चाहिँ धोका चाहिँ नदिनुहोस्, म सबै ठाउँमा धोका पाएर आइसकेको छु भन्ने कुरामा जति पनि उहाँले भन्नुभयो मैले सबै विश्वासको आधारमा गरेँ ब्रदर।
डन। विपिन ब्रदर सुन्नुहोस् है, तपाईँ पीडित हो, सुन्नु न, यस्तो के सुन्नु न, तपाईँ पीडित हो, पीडितलाई हेर्नुहोस्, हामीले तपाईँलाई यहाँनिर तपाईँको इमेज डाउन गर्नलाई हामीले टिकटक लाइभ खोलेको होइन। पुरै कुराले के आयो भने हेर्नुहोस् है, अब दुईतर्फी कुरा सुन्दाखेरि मानवता नछोडेर चारजनाले मान्छेले सुन्दा पनि यो कुरा सही हो भन्ने खालको गफ गर्नुपर्छ सोसियल मिडियामा आएर है।
हजुर
यो पर्सनल फोनको गफ होइन हो।
हजुर
तपाईँ पीडित हुनुहुन्छ, तपाईँले विश्वास गरेर पैसा दिनुभयो, तपाईँको पैसा हिनामिना भयो, तपाईँले पैसा पाउनुपर्छ, त्यो कुरामा दोहोऱ्याइ नै छैन है।
हजुर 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 हजुर
चाहे जोसुकै होस्, चाहे बिपिन होस्, त्यो ठाउँमा चुन्ने भोलि मेरो आफ्नै मान्छे नकिन नहोस्, तपाईँलाई घाटा भएको छ, तपाईँको लेनदेन पैसा डुबेको छ भने त्यो तिर्नै पर्छ।
हजुर
तर तिर्ने शर्त के हो भने त जस्तै अब कुरा गर्दै गर्दा तपाईँले आफ्नो परिचय दिँदै गर्दा बद्री ब्रदर तपाईँ एउटा व्यवसायी हो,
हजुर म पहिला ब्रदर कालीमाटीमा भेजिटेबल व्यवसाय गर्थेँ, अनि उहाँ विपिन ब्रदरले म
सुन्नु न, हो, सुन्नु न, म भन्दैछु, अब कालीपाटीमा तरकारी व्यवसाय गर्ने मान्छेले 1 करोड पैसा क्यास पैसा तपाईँसँग पैसा कसरी दिन सक्नुभयो त?
हजुर हजुर मैले सबै
सोर्स तपाईँ इन्कम सुन्नु न, तपाईँको इन्कमको सोर्स के हो भनेर पनि भोलि सोध्दैन र मान्छेले।
हजुर ए ब्रदर मेरो ऋणै छ, म उहाँ ऊ बिपिन ब्रदरलाई थाहा छ कहाँ कहाँ गएर के के गरेर ल्यायो, सबै उहाँले झोला थपेर ल्याउनु भयो।
तपाईँ आफ्नै ऋण रहेछ, आफ्नै तपाईँको त्यत्रो ऋण रहेछ, अनि तपाईँ अरूलाई 1 करोड पैसा किन दिनुभएको त?
म उहाँलाई दिँदा लाए ऋण हो ब्रदर, यो मसित ऋण होइन, उहाँलाई दिँदा चाहिँ लाए ऋण हो मैले।
उहाँले कारोबार गरेर काठमाडौँमा घर बनाउनु भएको छ दाइ, कति कमाउनु भएको छ बुझ्नु तपाईँहरूले बुझेको
हो, तपाईँको यसो सुन्नुहोस्, मैले अघि बुझेँ, हामी जुन व्यवसाय गरेको हो कारोबार, अब सन्तास तपाईँको हेर्नुहोस्, यो लिगल कारोबार तपाईँले गर्नुभएको रहेछ, तपाईँले हुन्डी सुन्डी अथवा तपाईँको सुन तस्करी
ए ब्रदर आउनु न तपाईँ यार, मेरो सबै कारोबार म देखाइदिन्छु त तपाईँ। अहिले मलाई त्यो बिना
अब भन्नु नि त, यहाँनिर हामी आउने हो त, तपाईँ भन्नु यो कारोबार भन्नु न, कारोबार खुलाउनु हुन्न तपाईँहरू, अनि पैसा लेनदेन मात्रै भन्नुहुन्छ।
कारोबार मैले तपाईँको मैले माघको 1 गतेसम्म तपाईँको कालीमाटी तरकारी बजार व्यापार गरिरहेको थिएँ ब्रदर। त्यसपछि उहाँले अब नगर्ने अफिस गर्ने भनेर चाहिँ लिएर आएर भोलि यहाँ, अनि त्यसपछि छुटाएर उहाँले लिएर आउनु भएको हो।
अनि तरकारी व्यापार गर्नुको लागि 1 करोड पैसा कसले दिन्छ?
विपिन ब्रदर तपाईँ के कामको लागि निकाल्नु भएको भन्नु त?
तरकारी बजारबाट कति कमाइन्छ भन्नु त?
के तरकारी बजारबाट तपाईँको 1 करोड कमाइ हुन्छ?
एक
हावा कुरा गर्नुहुन्छ
होइन त्यो यो त
ब्रदर, मैले 20 वर्ष 22 वर्ष भयो मैले कालीमाटी तरकारी बजार व्यापार गरेँ।
होइन, अब विपिन ब्रदरलाई सोध्नु नि त, होइन यस्तो क्या, अब विपिन ब्रदर सोध्नु, विपिन ब्रदर तपाईँहरू के कारोबार गर्नु ननाटिकन तपाईँले पनि भन्नुपर्ने हुन्छ क्या, तपाईँको अब यत्रो वर्ष
राजदाई? तपाईँ भन्नु न,
दाइ म सिधा भनिदिन्छु,
भइसकेपछि।
तपाईँ अमेरिका सुन्नु राजदाई सुन्नु, राजदाई सुन्नुहोस् त, राजदाई
कारोबार हुन्डीको कारोबार हो, सिधा कुरा हुन्डीको कारोबार हो।
अँ होइन, म बसेको भयो नि 9-10 वर्ष।
सुन्नुहोस्, तपाईँलाई भन्छु म, तपाईँ अमेरिका बसेको कति वर्ष भयो? तपाईँसँग 1 करोड खातामा छ?
छैन।
अनि सब्जी बेच्ने मान्छे 1 करोड पैसा कसरी ल्याउँछ ल भन्नु त?
होइन, भनिरहेको छु बिपिन ब्रदरले, होइन बिपिन ब्रदरले भने त हुन्डी हो।
तपाईँ ऋण खोजेर ल्याउँदैन ब्रदर, तपाईँ त्यो लालछान लाउने कुरो नगर्नु नि। तपाईँ किन त्यो कुरा गरेर तपाईँले लिएर गएर उहाँलाई सोध्नु न, उहाँलाई कहाँ कहाँबाट ल्याएको छ भने सबै कुरा उहाँलाई थाहा छ त।
तपाईँ ऋण ल्याउनु भयो माने सुन्नु न, नेपालको कानुन ऋण ल्याउनु भयो, ऋण ल्याए पनि तपाईँको एक दिनमा ब्याङ्कबाट 9,79,000 भन्दा बढी पैसा विथड्र गर्न मिल्दैन। ब्ल्याकमा तपाईँको नेपालको कानुनमा जुन तपाईँले भन्नुभयो नि 50,000 भन्दा बढी कारोबारमा तपाईँको इलाका तपाईँको नगरपालिकामा तपाईँको दर्ता गराउनु पर्ने हुन्छ, हुन्छ कि हुँदैन ल भन्नु त?
सबै व्यक्तिबाट लियो, उहाँलाई थाहा छ सबै कुरा। विपिनलाई सोध्नु न कहाँ कहाँबाट लिएर आएर के के बोकेर ल्यायो पैसा भनेर।
उहाँ बोल्नुहुन्न नि त उहाँ।
मलाई थाहा हेर्नु, तपाईँ किन अझै त्यो त्यसरी हुँदैन नि दाइ। अझै म चाहिँ के भन्छु भने नि, बरु काम गरौँ, अझै पनि त्यही कामलाई तपाईँ अगाडि बढाउन चाहनुहुन्छ, मेरो साथ समर्थन छ।
हो ल ठिक छ, तपाईँलाई काम ल सुन्नुहोस् सुन्नुहोस् ल ब्रदर, ल सुन्नुहोस्, उहाँले अब यो कुरा गर्नुभयो होइन, एकछिन एक मिनट एक मिनट एक मिनट
तर तपाईँले चाहिँ मेरै चरित्र हत्या गरेर युट्युबमा 3टा भिडियो हाल्नुभयो क्या दाइ, म कन्ट्याक्टमा आइकन 2टा भिडियो हाल्नुभयो, तपाईँसँग बोलिकन 2टा भिडियो हालिराख्नु भएको छ।
एक मिनट एक मिनट हो ल सुन्नुहोस्, तपाईँलाई हो तपाईँलाई त्यो छ भने सुन्नुहोस्, तपाईँलाई मैले लालछान लाउने कुनै पनि कुरा होइन। सुन्नुहोस्, अहिले पनि म भन्छु है, यहाँ भएको ब्रदरहरूले एकदम सुन्नुहोस्, उहाँलाई मैले गर्नु कुनै पनि छैन। हो त्यो गर्नको लागि तपाईँ भोलि मसित ल आउनुहोस्, ल मसित आउनु सँगै होइन, तपाईँलाई ठिक छ।
अब बदनाम भयो, बेजोत गर्नुभयो, अब म तपाईँसँग फेरि कुन मुख लिएर काम गर्न सक्छु? अब त
अनि तपाईँ यस्तो के
हो अनि त्यही भने त फेरि काम गरौँ
तपाईँले मलाई
बद्रीजी सुन्नु न, तपाईँको पैसा उठाउन तिर्नुपर्छ, विपिन ब्रदरले एक रुपियाँ पनि खान मिल्दैन है।
भनेर। हजुर हजुर
विपिन ब्रदर प्रश्न कुरा हेर्नु, हामी तपाईँको अन्यायलाई तपाईँलाई हामी नराम्रो भनेर बोलाएको होइन, तर कुरा के हुन्छ भने हेर्नुहोस्, कुरा दुईतर्फी सुन्नुपर्ने हुन्छ होइन।
हजुर एकदम
तपाईँ एउटा पीडित हो भन्दैमा आउँदैमा तपाईँले अब तपाईँले ल नचिनेकै मान्छेलाई दिने हो भने त तपाईँ अब चिने जानेर कारोबार गरेर अफिस खोलेर दर्ता गरेर कम्पनीमा पैसा डुबाइसकेपछि एउटा व्यक्तिलाई आल्छा लाउन पाउँदैन नि त।
हजुर।
कि तपाईँले समाजमा काम गरेको होइन?
कम्पनीको पैसा डुबा होइन ब्रदर, कम्पनी नै खोलेको थिएन यार, के कुरा गर्ने तपाईँले?
सुन्नु न, म त्यो व्यापारमा जोडेको सुन्छ न, व्यापारमा जोडिएको छैन, मैले व्यापारी प्रयोजनको लागि दिएको होइन, उसलाई घराइसी समस्याको लागि दिएको भने तमुसुको होला, तपाईँको लेनदेनको कारोबार होला, उहाँलाई माग्नु पाउनुहुन्छ, उहाँले तिर्नुपर्छ। तर व्यापार गरेको
एकदम मैले त्यही भने नै थियो। हजुर
विपिन ब्रदर तपाईँले यो व्यक्तिगत रूपमा लिनुभएको कि व्यापारको लागि लिनुभएको भन्नु बोल्नु त।
दाइ हेर्नु कालु ब्रदर, हामी सँगै मिलेर काम गरेको हौँ।
कथा नभन्नु के, हामी कथा सुन्ने टाइम छैन राजा।
कानुनी रूपमा मसँग उहाँले चेक दिनुभएको छ, उहाँको चेक मसँग छ, त्यो चेक साटेको छैन।
तपाईँ त्यो सागिलपट्टि कुरै नगर्नु न भने, तपाईँ घरमा साथी राखेर भन्नु नि यार, किन बढी कुरा गरिरहनु भएको छ तपाईँ यार?
तैपनि मैले के भन्छु भने मलाई अप्ठ्यारो पार्ने कुरै मेरो होइन। जे छ हाम्रो हामी मिलेर कारोबार गरेका हौँ, त्यो कारोबार लिगल कारोबार थिएन। र मैले के भने भनेदेखि र म उहाँ इन्फर्म दिएर दाइ म तपाईँसँग काम गर्न सक्दिनँ भनेर म निस्केर हिँडेको, मैले उहाँको पैसा चोराएको थिइनँ।
एकदम गलत। हेर्नुहोस् कालु ब्रदर, एकदम गलत। उहाँ तपाईँको छ नि फागुनको 11 गतेबाट मसित कन्ट्याक्टमा हुनुहुन्न, अस्ति आएको भने उहीँ मिडियामा गएपछि हो ब्रदर। के कुरा उहाँ गर्नुहुन्छ तपाईँ यार?
विपिन ब्रदर तपाईँ सुन्नु न, तपाईँ बद्रीजी किन सुन्नु न, तपाईँ अन्यायमा पर्यो भनेर पो हामी बसिरहेको छौँ त, तपाईँकै विषयमा बोलिरहेको छौँ, तर बोल्दाखेरि प्रश्न गर्नु त पाउँछ त के पाउँदैन र?
त्यही त उहाँले भन्नुभयो, सुन्नु न, हेर्नु न, म तपाईँसित कारोबार गर्न सक्दिनँ भनेर म हिँडेँ भन्नुहुन्छ, जबकि म झापा गएर आउँछु भनेर हिँड्नुभएको उहाँले।
सुन्नु न, यस्तो के उहाँले सुन्न, त्यही त बाबा कसले सुन्नु न, कुरा सुन्नु न, उहाँले तपाईँलाई आरोप लाउनुहुन्छ, तपाईँले उहाँलाई आरोप लाउनुहुन्छ, अनि हामीले कस्तो कुरा विश्वास गर्नु सुन्ने मान्छेले भन्नु त?
हजुर होइन ब्रदर, म त सत्य कुरा बोल्छु। हेर्नुहोस्, उहाँले एउटा पनि यहाँ बोलेको कुरो एउटा पनि सत्य बोल्नु भएको छैन, तर मैले एउटा पनि गलत बोले छैन ब्रदर,
हो, म त्यस्तो कुरा हुन्छ, तपाईँले चाहिँ सत्य बोल्ने अनि मैले चाहिँ नबोल्ने भन्ने हुन्छ।
एउटा पनि बोले छैन ब्रदर। म हेर्नुहोस् यो कुरा छ नि, एउटा पनि
आत्मा साथी त्यो अफिस कसले बनाएको, त्यो अफिस कसको हो, त्यो कुर्सी कसको हो भन्नुहोस् त एकचोटि।
हो कुर्सी
आत्मा
भन्नु नि त ल,
सबैको, तपाईँले बसिरहेको छ सबैको,
साथी
सबैको भने त लगानी त्यहाँ रहेछ त तपाईँको फेरि।
त्यस्तो होइन नि ब्रदर।
सबै मिलेर कारोबार गरेको, मलाई कारोबारमा बस्न नसक्ने स्थिति गराउने मान्छे उहाँकै मान्छे हुनुहुन्छ। अनि मैले सल्लाह गरेर निस्केको
अनि तपाईँ ल सुन्नु न, तपाईँ एउटा विपिन ब्रदर, तपाईँ एउटा होइन, तपाईँले उहाँको बहिनीसँग बिहे गर्नुको कारण के हो? किन बिहे गर्नुभयो?
गरेकै छैन ब्रदर।
मलाई जबरजस्ती उहाँहरूले टर्चर गरेर, तर यो बद्री दाई भन्नु पाप बोल्नु हुँदैन, उहाँले चाहिँ हुँदैन भनेर बिहा नगर्नु भनेर मलाई मेरै सपोर्ट गर्नुभएको दाइले होइन। उहाँले चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो, तर मलाई चौथो यही अफिसमा यही कोठामा बसेर हाम्रो कति झगडा परेको छ। त्यत्रो गरिसकेपछि मैले चाहिँ मेरो ऊ छ, म यो गर्न सक्दिनँ भनेर मलाई त्यहाँ बस्ने इन्भाइरोमेन्टै नदिनु।
होइन, कि त बिहे गरेपछि दाइजो दिन्छु भनेर बिहे गर्न लाग्नु भएको कि के हो त? तपाईँको त परिवार छ।
होइन, त्यो दाइजो साइजोको कुरै होइन, उहाँ होइन भन्नुहुन्छ भनेदेखि मेसेन्जरमा भएका कुरा भएका मसँग एभिडेन्स फोटाहरू सब कुराहरू छन् होइन। तर म चाहिँ के भनेको नि, ल ठिक छ अरे, उहाँको पर्सनल म्याटर मैले खोलेको पनि थिइनँ। मैले अस्ति के भने नि कालु बजार कल गरेर दाइ जे गर्नुभयो त्यो त गलतै गर्नुभएको हो तपाईँले, तर यसको समाधान हामी दाजुभाइ गर्नुपर्छ, बाहिर आएर हुँदैन भन्दा हुन्छ भाइ, म 8 बजे कल गर्छु तिमीलाई, हामी बहिनी पनि छ, बहिनी तिमी म बसेर हामी
अनि यसमा सुन्नुहोस्, यसमा मैले देखेको सुने अनुसार 30 लाख रुपियाँ चाहिँ हाम्रो भुर्तेल, गङ्गा भुर्तेललाई बोलाउनु त, गङ्गा के रे कामना
खोइ उहाँले हालिदिनु भएको रे, अब उहाँलाई बोलाउनु, म चिन्दिनँ गङ्गा भुर्तेल।
उहाँलाई
उहाँले दिनुभयो ब्रदर, त्यो उहाँको गङ्गा भुर्तेललाई दिनलाई भनेर मैले त्यसपछि पैसा दिएँ, उहाँले हाल्नुभयो। गङ्गा भुर्तेल उहाँलाई थाहा छ, उहाँको जग्गा बैना गर्ने मान्छे हो अरे, मलाई भन्नुभएको, मलाई थाहा भएन है ब्रदर। उहाँलाई सोध्नु।
तपाईँले यत्रो मसँग ल यति नजिक भयौँ, एउटै घरमा खायौँ, एउटै घरमा बस्यौँ, हो सत्य हो। तपाईँले एउटा र न तपाईँले गङ्गा भुर्तेललाई हो कि अब जग्गा, तपाईँले अहिले मलाई आरोप लगाउँदै हुनुहुन्छ नि त, त्यो जग्गा कहाँ देख्नुभयो तपाईँले?
आरोप लाभ तपाईँ झुट बोल्दै नबोल्नु भने क्या, तपाईँ झुट बोल्दै नबोल्नु।
जग्गा तपाईँले जग्गा देख्नु भएको थियो? जग्गा पास गरेको देख्नुभयो?
तपाईँ आफ्नो लाइभ त तपाईँको भिडियोमा आउन सक्नु भएको छैन तपाईँ भने लिएर गएर तपाईँ किन यतिको कुरा बोलिरहनु भएको छ तपाईँ?
म त दाइ सुन्नु, म कहिले पनि लाइभमा भिडियोमा आएर बस्ने मान्छे, म भिडियो बसेर गरेको मान्छे।
ल तपाईँलाई यति कुरा, ल तपाईँलाई म सुन्नुहोस्, ल तपाईँ एकदम सच्चा हो भने,
तपाईँ सुन्नु न, आएको मान्छे तपाईँले आजसम्म किन यत्रो घरमा किन उठाउनु भएन कुरा? र यो एउटा म्याच खेल्न लाग्यो, यसले मलाई काम व्यवसायबाट छोडेर गएर यसले करोड कमाउन लाग्यो भन्ने इन्टेन्सनले तपाईँले मेरो बिजनेस क्यान्सल होस् भनेर तपाईँले गरेको।
म्याच होइन, मलाई मेरो पैसा उठाउनु छ। मैले भने त तपाईँ भाग्या भएर सम्पर्कमा ल्याउनको लागि हो, म्याचको मलाई मतलब छैन।
तपाईँले भागेको भए आजभन्दा अगाडि किन मिडियामा जानु भएन? तपाईँको पैसा खाएर म फागुनमा भागेँ भनेदेखि चैतमा किन जानु भएन?
फागुन 11 गतेबाट भागे हो, फागुन 11 गतेबाट हो, फागुन 11 गतेबाट भागे
कानुनमा किन गएन?
विपिन ब्रदर, तपाईँ पनि न्यु खोज्ने कुरा नगर्नुहोस् विपिन ब्रदर है।
हो। अहिले
पैसा लिएको छ भने दिने हो, सिधा कुरा हो। तर कुराको आरोप लगाएको कुरामा चाहिँ हामीले उठाएको कुरा हो। तपाईँले पैसा लिइसकेर अनि कानुनमा गइस् म दिन्न भन्न मिल्छ? त्यस्तो नहुने, उहाँ यस्तो कुरा गर्न मिल्छ? तपाईँले जस्तै कुरा नगर्नु तपाईँ।
ए दाइ होइन, मैले त्यस्तो भनेकै छैन नि त। म कानुनमा
लिएको कारोबार हो भने त मिलाउनु पर्यो नि त यार। हो, म टाइम चाहिन्छ मैले तिर्छु भन्नु पर्यो, गएर कागज गर्नु पर्यो, दुनियाँदारी गर्नु पर्यो।
होइन, त्यस्तो छैन।
त्यो तपाईँले पैसा लगाए होइन म यो गर्न मिल्दैन।
ब्रदर उहाँ कन्ट्याक्टमै आउनु न यार, मैले यार म कति पीडित छु भन्ने कुरा मलाई थाहा छ यार।
तर कुरा के हो भने मानवता सुन्नु छोडेर सुन्नुहोस्, मानवता अनुसार कुरा गर्ने हो भने आरोप तपाईँको कुरा पक्ष सुन्न मात्रै हामी आएको हो। तर तपाईँले कारोबार गरेकै हो भने ढिलो चाँडो होला, पैसामा 10 दिन लाग्ला, 2 वर्ष लाग्ला, तर पैसा होइन मैले लगेको होइन कि तपाईँले त्यो भन्न मिल्दैन त गरिसकेको कारोबारमा। तर के हो भने कारोबार तपाईँले मिलाउनु पर्ने हुन्छ है, बुझ्नुभयो कि नै?
कारोबार गरिरहेको छ, खातापाता अफिसमा छ, कति कारोबार भएको, के कारोबार भएको, हिसाब किताब सब छ।
मिलाउनु पर्छ। तर के हो भने चरित्र हत्या गर्नु भएन भन्ने कुरा मात्रै हो।
एकदम ब्रदर मलाई गर्ने रहरै छैन। उहाँले भोलि मसित कन्ट्याक्टमा आउनु भने उहाँलाई लिएर गएर मैले लिएर गएर सबै कुरा ती अगाडि राखेर जसरी मैले
पैसा खाइसकेपछि दिने होइन मैले यो गरेन भन्न मिल्छ विपिन ब्रदर? तपाईँको यो नेतृत्व छोडेर नबोल्नु है, यो कुरा बुझ्नुहोस्। किनभने तपाईँलाई पनि एउटा हामीले आफ्नो पक्ष राख्ने ठाउँ दिएको हो। किनभने तपाईँ पनि ल ठिक छ, कारोबार केही कामको लागि दियो होला, कारोबार बिग्रियो होला, फेरि पनि गर्न सकिन्छ, भोलि पनि तपाईँ पनि अब भोलि बाँच्नुपर्छ होइन। एउटा पैसा भनेको एउटा बाँच्ने माध्यम हो, जिन्दगी होइन। अब तपाईँले पनि फेरि कारोबार गर्नुहोस्, राम्रो तरिकाले त्यो कुराहरू मिलाउनुहोस् भनेर पो तपाईँलाई एउटा बोल्ने मौका दिएको त। पैसा लगिसकेपछि होइन भन्न मिल्छ भने
अब मैले तपाईँले नै पैसै लगेको हो भनेर प्रमाण गरिदिनुहुन्छ भने त ठिक छ नि त।
उहाँ त भन्ने त्यस्तै ब्रदर सम्पर्कमै आउनु न।
मैले पनि त मेरो लगेको हो कि होइन त? हजुरले देख्नु भएको छैन नि त ब्रदर, होइन? मैले कसरी लगेको हो?
मैले त्यही त भने त। अनि हो हुने कारोबार यत्रो भएको रहेछ, तपाईँले चेक लिनुभयो, तपाईँ चेक किन लिनुभयो त? कारोबार नभएर चेक लिनुहुन्छ तपाईँले? तपाईँको कारोबार तपाईँले 2 नम्बर 4 नम्बर जो धन्दा गर्नुभयो गर्नुभयो, त्यो हामीसँग सरकारको विषय होइन।
मैले भने त कारोबार त हो नि हो त, उहाँको नि मसँग चेक छ।
तर कारोबार तपाईँले सुन्नुहोस्, आजको दिनदेखि तपाईँ दुइटा कन्ट्याक्टमा आउनुहोस्, कसरी कारोबार मिल्छ। अब यहाँ तपाईँ धेरै बोलेर पनि बजेर पैसा आउँदैन, आउँछ र? मैले दिने होइन, न राजाले दिने हो होइन।
एकदम ब्रदर म बोल्दै बोल्दिनँ, सही तपाईँले भन्नुभयो, म बोल्नु एकदम
अब मैले भन्ने हो भनेपछि विपिन ब्रदरलाई गाली गलोज गरेर पनि होला, तर जे जस्तो छ उसलाई पनि बाँच्ने मौका दिनुपर्छ। मान्छे कारोबार बिग्रिँदै कहिले काहीँ बिग्रिन्छ, तलमाथि हुन्छ न, मान्छे न हो, सधैँ एक क्लास हुँदैन नि त।
एकदम सही,
तर त्यो भएर कारोबार तपाईँको पैसा उठोस् भन्ने हाम्रो चाहना हो के, तर उहाँलाई पनि मौका दिनु पर्यो नि त।
एकदम सही हो ब्रदर। मैले त नदिने छैन, उहाँ कन्ट्याक्टमा नआउने ब्रदर। भोलिबाट हजुरले सधैँ कन्ट्याक्टमा ल्याउनु भयो, ल्याउनुहोस् होइन, मलाई यो केही पनि भोलिबाट मलाई एक शब्द नि बोल्ने मैले चाहना छैन ब्रदर।
नै हो न भनौँ न, तपाईँको पैसा चाहियो भने तपाईँलाई सुन्न, उहाँको बेइज्जतसँग तपाईँलाई मतलब छैन नि त।
उहाँ कन्ट्याक्टमा नआउने
पैसा तपाईँ पनि ऋणदान गर्नुभयो होला, तपाईँ पनि कारोबार भोलि तपाईँले यो पैसा नआएपछि तपाईँ पनि बिहान सस्पेन्डमा ल्याउँछ, ल्याउनु नि र।
एकदम राइट ब्रदर। म यो नआयो भने त मेरो त सडक बास हुने हो। मैले पैसामा सुन्नु न ब्रदर, एक मिनट एक मिनट एक मिनट,
हो अनि हो त्यही कुरा, त्यो कुरा बुझ्यो। तपाईँलाई पैसा चाहिन्छ भने सुन्नु न, पैसा चाहिन्छ भने पैसा कसरी आउँछ त्यो माध्यम खोज्ने हो क्या हामीले,
ओके। उहाँ कन्ट्याक्टमा नआएर ब्रदर, यो सबै भएको उहाँ कन्ट्याक्टमा नआएर हो। उहाँ कन्ट्याक्टमा हुनुभयो भने म यो हुँदै हुँदैन कहिले नि, यति कुरा विचार गर्नुहोस्।
म कन्ट्याक्टमा आएर दुईटा भिडियो युट्युबमा हाल्नु भएको छ हजुरले, होइन र दाइ?
त्यही भनेको।
हो, आएर सल्लाह गर्नु पऱ्यो नि त, कन्ट्याक्टमा आएर मात्र के गर्ने? दिनभरि फोन गर्दा आज फोन लाग्दैन।
तपाईँले युट्युबमा
मैले त अफिसमा दिनभरि बसेर तै पनि आउने हो कि आउने हो कि तै पनि फोन गर्दा भनेर बोलाएको।
त्यसो गरौँ, यहाँ सुन्नु, बद्री बदर विपिन बदर, यहाँ सुन्नु, बद्री बदर, तपाईँ पनि अब यो बारम्बार यो के भन्छ, मैले अब हामीले सबैले बुझिसक्यो, किनभने यत्रो 3-4 हजार मान्छेले हेरिरहनु भएको छ होइन। हामीभन्दा धेरै बुझ्ने मान्छे पनि हुनुहोला, हामीभन्दा धनी, हामीसँग धेरैभन्दा हामीभन्दा धेरै ठुलो प्रब्लम भएको मान्छे पनि हुनुहोला।
हजुर हजुर
तर मान्छेको जिन्दगीभन्दा ठुलो प्रब्लम केही पनि छैन होइन।
एकदम छन् ब्रदर, सही हो।
आफू पनि बाँच्नुपर्छ होइन, अरूलाई पनि बाँच्न दिने वातावरण बनाउनुपर्छ। अब विपिन बदर र दुईजना मिलेर कारोबार गर्दै जाँदाखेरि कोही न कोही कता न कताबाट अर्कोबाट पनि लिएको हुनसक्छ। अब हाम्रो बद्री बदरलाई मात्रै तनाव पनि होला विपिन बदर होइन। तपाईँ कन्ट्याक्टमा सम्पर्कमा आउनु होला। हिजोको दिनमा जे जस्तो थियो यताउता भयो भयो होइन। अब तपाईँहरूले प्राइभेटमा गएर मतलब अब डेली सम्पर्कमा भनेर बिहानदेखि बेलुकैसम्म सम्पर्कमा हुनु पर्दैन। तर जे होस् बिपिन ब्रदरले यसो हेर्दाखेरि चाहिँ बद्री ब्रदरको जुन व्यवहार अलिकति उहाँलाई पनि सजिलो बाँच्ने, अब उहाँलाई पनि गाह्रो हुन्छ नि त होइन।
के सुरज एकदमै के बद्री सर सुन्नु न, ल भन्नु न,
को भाग्नुभयो त, उहाँको त परिवार छ, फ्यामिली छ होइन।
हजुर हजुर ब्रदर भन्नुहोस् भन्नुहोस्।
अब विपिनलाई सुन्नु न, विपिनलाई नजोडेर तपाईँ र मेरै, तपाईँ र मलाई उदाहरण दिउँ न त। ल सुन्नुहोस् है, म अमेरिका आउनको लागि तपाईँबाट मैले 1.5 करोड पैसा लिएँ हो।
हजुर हजुर
वातावरण बनाइदिनु उहाँलाई पनि, बद्री ब्रदरले पनि बस्ने गरी खाने वातावरण।
सुन्नु न, सुन्नु न, ल भन्नु, मैले अमेरिका आउनको लागि तपाईँबाट 1.5 करोड पैसा लिएँ। अब अमेरिकाको आएको भोलिपल्ट रुखमा टिप्दा हुन्न, मलाई त 2-2.5 वर्ष लाग्ला।
हजुर। ए ब्रदर मैले यस्तो भनेको छैन नि त ब्रदर।
तपाईँ सोसियल मिडियामा जाँदैमा सुन्नु न, सोसियल मिडिया जाँदैमा पैसा कहाँबाट ल्याएर दिनु त?
हजुर हजुर हजुर।
कारोबार भएको हो। बिपिन ब्रदरलाई पनि त कारोबार मिलाउने टाइम उहाँले पैसा लिएर रक्सी खाएर सकेको छैन होला। ल भन्नु त,
मैले बुझेँ त ब्रदर,
तपाईँले
तपाईँ पैसा त रक्सी खाएर सकेको छैन होला नि त।
मैले उहाँले सम्पर्कमा बुझेँ, मैले यो सबै भएको भनिरहेको छु अहिले पनि म।
यहाँ सुन्नु बद्री ब्रदर, यहाँ सुन्नु, अब उहाँले बिग म्याच खेल्दै हुनुहुन्थ्यो, बिग म्याचभन्दा अगाडि तपाईँले गरिदिनु भयो।
हजुर हजुर
अब उहाँले यो टिकटकमा मात्रै अहिले यसो भने नेपाली 1 करोड रुपियाँ इन्भेस्ट गर्नुभएको छ।
भनेको छ नि त, आर्टिस्ट लेभल बनाउन 1 करोड पैसा लाग्छ कि उसलाई गेम खेल्ने मौका दिनुपर्छ।
यहाँ सुन्नु है, अब यहाँ सुन्नु होइन, अनि अब यहाँ सुन्नु, उहाँ
तपाईँले बदनाम गरेपछि पैसा कसरी आउँछ तपाईँको भन्नु त? ल
मैले भने त ब्रदर उहाँले आउनु पर्यो मसित, कन्ट्याक्टमा आउनु पर्यो, भोलि नै म मिडियामा लिएर गएर के के भन्नु पर्ने कसो गर्ने, भोलिबाट पर्सिबाट उहाँको बिग म्याचको लागि सपोर्ट म गरेर हिँड्छु, यो एकदम हो।
होइन, यहाँ सुन्नु होइन, यहाँ बद्री ब्रदर यहाँ सुन्नु होइन, अब त कामै छैन। यहाँ सुन्नु होइन, यहाँ सुन्नु, मैले भनेको होइन, यहाँ सुन्नु, मेरो कुरा सुन्नु है। अब यदि बिपिन ब्रदर धेरै लङ धेरै वर्षको कुरा पनि हुन्छ, 1-2 वर्षको होइन। अब यदि त बिपिन ब्रदरले पनि यो बिग म्याच सिग म्याच खेलेर अनि कता कता गरेर बिग म्याच सकेपछि चाहिँ म कन्ट्याक्टमा जान्छु भनेर अस्ति हामीलाई सुरुमा पनि त्यही भन्नुभयो होइन। त्यो हुँदाखेरि अब उहाँले पनि बिपिन ब्रदरले 1 करोड गर्नुभएको छ टिकटकमा भने उहाँले पनि एउटा वातावरण तपाईँले क्रिएट गरिदिएको भएदेखि, पर्खिनु परेको भएदेखि होइन, अब उहाँले न त कन्ट्याक्टमा आएर तपाईँलाई मिलाउनु पनि सक्नुहुन्थ्यो कि ल। यहाँनिर नेपाली हाम्रो समाजमा कस्तो छ भने जस्तो बद्री ब्रदर जसरी हुन्छ मेरो पैसा दियोस् होइन, मेरो क्लियर गरोस्, जेसुकै होस् भन्ने एउटा हाम्रो कन्सेप्ट छ क्या।
हजुर
त्यो घर यस्तो हुन्छ कि सुरज, म एकछिन भनिदिन्छु उहाँलाई, सुन्नु न।
अनि यहाँ सुन कालो, अब तपाईँको पैसा तिरो, तर अरू कहाँबाट लिएर आयो, मागेर लिएर आयो कि चोरेर ल्यायो मतलबै भएन, मेरो पैसा तिर भन्ने हिसाबमा सोचिन्छ क्या। मानवता भएपछि तपाईँले एउटा वित्तीय संस्थाहरू छ, ब्याङ्कहरू छ, कारोबार त्यहाँबाट गर्ने हो। पैसा नहुने मान्छे छ भने खाना दिने हो, दुई साग खाना दिने नेपालीको हाम्रो कर्तव्य हो। अब लाखौँ लाख तपाईँले त्यति हुतुतु दिनुभएको छ भने त्यहाँनिर तपाईँहरूको बिचमा कारोबार इलिगल कारोबार देखेको छ होइन।
एकदम सही छ
अब इलिगल गर्दा गर्दै तपाईँले दिँदा बद्री ब्रदरले पनि कसलाई दियो होला, उता बिपिन ब्रदरले कसलाई दियो होला, उनीहरूले बिपिन पनि अरूले फसाइदिएको पनि हुनसक्छ नि त बद्री ब्रदर होइन।
भने त मैले उहाँ ब्रदर उहाँ कन्ट्याक्टमा नआएर मात्र हो क्या यो सबै कुरा भएको।
तपाईँले पक्रिने हो, तर बिपिनले पनि खोज्दै होला होइन, त्यस्तो होला क्या।
मैले बुझेँ ए त बद्री ब्रदर, मैले के बुझेँ भने हेर, बिपिन ब्रदरले तपाईँको पैसा लिनु भएको छ है, हो कि नै?
हजुर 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 यस हजुर
पैसा लिइसकेपछि पैसा फिर्ता गर्नुपर्छ, यसमा कुनै दोहोऱ्याइ छैन है। तर कुरा के हो भने पैसा लिने नै हो, जस्तै कारोबार हो भन्दैमा तपाईँले मुख छरी तपाईँले जस्तै पैसा लेनदेनकै आधारमा हो भनेर मान्छेको चरित्र हत्या गर्नु कुनै कानुनमा लेखा पनि छैन है।
हजुर मलाई रहरै छैन ब्रदर, यो सबै गर्नु मलाई रहरै छैन।
सुन्नुहोस्, सुन्नु न, म बोल बोल एकछिन सुन्नु न त, नबोल्नु न, सुन्नुहोस्।
हजुर
यस्तो हो, तपाईँको पैसालाई उठ्नुपर्छ, हामी त्यही माग गर्छौँ, बिपिन बजार तिर्नुपर्छ। हामी आज होइन 1000 पटक पनि यही आवाज उठाउँछौँ। तर कस्तो भने अब कारोबार तपाईँको मिलीभगतमा भयो, करोडौँको कारोबार छ, 1 लाख 2 लाखको पनि होइन, अहिले भर्खर दिउँ भन्न सक्ने पनि हैसियतको कुराहरू होइन, होइन, कसरी जिम्मा लगाउन सक्ने पनि रकम छैन। त्यो भएर उहाँलाई चाहिँ अब कुन सहजीकरण गरेर मान्छेले पैसा तिर्छ भन्नेतिर लाग्नु भने तपाईँको पैसा छिटो उठ्छ होइन। अब यही गाली गलोच सुन्छ न, सुन्छ न, एकछिन सुन्छ न।
होइन म त एकदम जहिले पनि त्यही हो ब्रदर। हजुर हजुर
अब गाली गलोच र यो बदनाम गर्न थाल्यो भने अब कस्तो हुन्छ भने हेर्नुहोस्, नेपाली देश त ऋणमा छ, कोही खाली छ? कोही नेपालको व्यापारी कोही एकजना खाली छ? ऋण नभएको कोही छ भन्नु त? कोही छ?
हजुर
सबै सोसियल मिडियामा आउने हो भने त देशको हालत के होला ल भन्नु त?
एकदम सही हो त्यो तपाईँले भन्नुभएको सही छ ब्रदर। ल ठिकै छ, म यो उहाँलाई भोलि ल सुन्नुहोस्, आज भइगयो, भोलि सम्पर्कमा आएर के गर्नुपर्छ, उहाँले के अरे चेक दिने कि कसरी दिने कि कहिले दिने कि के दिने सबै कुरा उहाँलाई
यस्तो बिपिन ब्रदर, म यही भनिदिन्छु, बिपिन ब्रदर तपाईँ उहाँ भेट्नुहोस्, तपाईँले टाइम लिनुहोस्, तपाईँले एउटा तमसुक लेख्नुहोस्, चेक बनाउनुहोस्। बाउ हेर्नुहोस्, नेपाल कानुनमा सुन्नुहोस्, यस्तो हुन्छ, बाउले नखाएको ऋण छोराले तिर्छ, छोराले खाएको तपाईँको नातिले पनि तिर्नुपर्छ, 4 पुस्तासम्म आन्छ तपाईँको कुराहरू है।
एकदम
बिपिन ब्रदर, तपाईँले यो कारोबार जुन जुन तपाईँ गएर कागजी रूपमा कसरी मिलाउनु पर्ने हो, तपाईँसँग अहिले पैसा नहोला, केही छ भने दिनु होला, उहाँलाई पनि गाह्रो भएको हुन्छ, छैन भने कसरी कुन समयमा के गरेर कसरी दिने हो, त्यो कुराको तपाईँले निचोड चाहिँ ल्याउनुपर्छ बिपिन ब्रदर। भोलि हामी तपाईँको विषयमा टिकटक खोल्नु नपरोस् है, आफ्नो व्यवहारिक कुरा हो, मिलाउनु पर्छ, जानुहोस् कुरा मिलाउनुहोस् होइन, यस्तो कुरा हो, लेनदेन यसरी भएको हो, यो लेनदेन हो, यसलाई यसरी चाहिँ मिलाऊँ भनेर अगाडि बढ्नुहोस्।
अनि कालो हाम्रो के भन्छ बद्री ब्रदर राकेश सापकोटालाई चिन्नुहुन्छ तपाईँ?
दुई चारजना तपाईँको मान्छे लिनु।
राकेश सापकोटा भाइ
मैले चिन्दिनँ ब्रदर,
अहिलेसम्म जिन्दगीमा बोल्नु पनि भएको छैन,
यहाँ टिकटकमा देखे हो, उहाँसित मेरो भेटघाट छैन, चिनजान छैन, केही पनि छैन ब्रदर।
गफ भएको छैन अहिलेसम्म तपाईँसँग।
उहाँसित अस्ति के भएको थियो भने उहाँले मलाई इनबक्समा मेसेज गर्नुभएको थियो, अनि इनबक्समा मेसेज गर्नु भएपछि उहाँले चाहिँ यही कुरो आइसकेपछि चाहिँ लिएर गएर भेट्ने तपाईँ हामी भन्ने कुरा गर्नुभएको थियो, मेरो वाट्सएप नम्बर माग्नु भएको थियो। मैले तपाईँलाई दिनु उचित छैन भने तपाईँले के के प्रोसेस गर्नु, तपाईँलाई दिनु उचित छैन, मैले केही पनि दिएर हुँदैन ब्रदर, तपाईँले मलाई न्याय दिने होइन, त्यो कारणले गर्दाखेरि म केही पनि दिन्न भन्ने मैले त्यति हो। त्यसपछि उहाँसित कुरो भएको छैन।
अनि यहाँनिर हिजो कुरा आएको थियो, त्यो मास्टर माइन्ड चाहिँ हाम्रो राकेश सापकोटा हो भन्ने टाइपमा कुरा।
यो उहाँलाई सरासर यो सबै एकदम गलत आरोप ला हो ब्रदर। यो मास्टर माइन्ड कोही होइन, म आफै पीडित भएर भनिरहेको छु मैले अहिले उहाँ सम्पर्कमा नआएर सबै कुरा यो भयो हो। उहाँले सम्पर्कमा आइदिए भए यो कुरा हुँदैन थियो।
त्यो राकेश ब्रदरलाई तपाईँले लाइभ सेयर गर्नुहोस् त, एकदम तपाईँलाई आउँछ एकचोटि केही त्यो उसले कन्ट्याक्ट नम्बर दिएछ, एकचोटि बोलाउनु मिल्छ यहाँनिर।
यो
बद्री ब्रदर,
हजुर हजुर
होइन
राकेश ब्रदरलाई बोलाउनु मिल्छ एकचोटि?
राकेश ब्रदर त खै सर अहिले मिल्दैन होला, त्यही पनि अहिले उहाँलाई बोलाउनै पर्दैन ब्रदर। एनी टाइम म जुन बेला भयो नि मैले त्यति खासै चिने पनि छैन त उहाँसित होइन, त्यो भएर तपाईँको चाहिँ उहाँलाई बोलाउनै पर्दैन। उहाँले मलाई उक्सा पनि होइन, म भने नि अहिले पनि भन्छु विपिनले सम्पर्कमै नआएर यो सबै केस भयो है ब्रदरहरू सबैलाई म अवगत गराउन चाहन्छु। फागुनको 11 गतेबाट जब मिडियामा यो कुरा आएपछि उहाँ सम्पर्कमा आउने होइन नि त, व्यवहार बिग्रेछ त दाइ यसो भयो उसो भयो भनेर उहाँले सम्पर्कमा आएर फागुनको 11 गतेबाट तपाईँको वैशाखको चाहिँ तपाईँको 28 कि 29 गते कति कति चाहिँ यो न्युज निक्लेपछि आउने होइन नि त, उहाँले आउनु पर्थ्यो। मेरो फलाना ठाउँमा बिग्रियो यो बिग्रियो के अरे समस्या समाधान गर्ने, नभए यो छ दाइ के छ जायज यता बेचेर तिर्ने कसरी तिर्ने यसरी भनेर चाहिँ आउनुपर्ने हो नि त ब्रदर। म त साह्रै पीडित भइरहेको छु त अहिले। उहाँले जे जे भने नि लिएको छैन भने नि पैसा लिएर आएको, उहाँले हामीले हुन्डी कारोबार गर्ने भने नि मैले हुन्डी कारोबारको नाममा हु पनि थाहा छैन, मलाई हुन्डी भने के हो थाहा पनि छैन ब्रदर। जे जे भने नि उहाँले होइन जसो जे जसो भने नि मैले सोचेको भने सबै कुरा।
जस्तो यहाँ सुन्नु न, जस्तो बद्री ब्रदर, विपिन ब्रदरले चाहिँ तपाईँसँग पैसा लिएको उहाँले चाहिँ एक्सेप्ट नै गर्नुभएको छैन, एउटा हाम्रो कारोबार थियो, कारोबारको विषयमा लिनुभएको भन्नुभएको छ।
हजुर
अब त्यत्रो त्यत्रो ठुलो पैसा जस्तो नेपालमा पनि अहिले पनि हामी आफ्नै दाजु तपाईँकै भाइ नै चिया पसल गरेर बस्नु रहेछ होइन भन्नुभएको, मैले नेटवर्क सुनेको, I don't know यस पर्सनलाई, भनेपछि आफ्नै भाइलाई बरु नै अगाडि बढाउँथ्यो होला, आफ्नो भाइलाई नदिएर उचित चिनेको एउटा थर्ड पर्सन आएर तपाईँले 50 लाख रुपियाँ विथआउट लाइक तमसुक गरेर विथआउट के गरेर फतफत पैसा त्यसरी दिँदाखेरि चाहिँ त्यो अलिकति त्यहाँ तपाईँप्रति पनि अलिकति केही न केही त्यहाँ के भन्छ दुई नम्बरी कारोबार होला जस्तो पनि फिल भयो क्या।
हजुर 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 ठिक हो ब्रदर, अरूले सोध्ने कुरा ठिक हो, तर मैले जति पनि पैसा दिएको छ सबै म लोनमा हो। म एकदम म अहिले यहाँ मेरो भाइ पनि बसिरहेछ, मेरो सानीमाको छोरा होइन, विपिन ब्रदरलाई फेर चाहिँ तपाईँ
म चाहिँ विपिन ब्रदरलाई के भन्छु भने तपाईँहरू हुन्डी कारोबार यताउता गर्दैछ भने विपिन ब्रदरले हुन्डीको सिलसिलामा लिएको भने बद्री ब्रदरको पैसा नदिँदा पनि हुन्छ, किनभने एकदमै
हुन्डी कारोबार गरे एउटा रहेछ भने नि ब्रदर, एउटा प्रुफ गरेर फलाना ठाउँबाट हुन्डी कारोबार योसित गरे भनेर देखाउनुहोस्, त्यो तपाईँले भने ब्रदर।
किनभने त्यो भनेको एकदमै गलत गलत कामहरू गर्नुभएको, हुन्डीको कारोबार हो भने नदिए
यो साँच्ची यो हुन्डी भनेको चाहिँ के रहेछ मलाई थाहा छैन। हुन्डी भनेको चाहिँ के हो, कसरी के
हुन्डी भनेको
मलाई हुन्डीको नाममा ब्रदर who पनि थाहा
गर्ने?
जसले लास्टमा गएर फस्ने हो क्या हुन्डी भनेको।
छैन क्या, उहाँले जे जे भने पनि यो मैले जे जे भने यथेष्ट कुरो भने सबै त्यही हो ब्रदर। उहाँलाई जुन भनेको छु नि मैले अहिले यो यो हो भनेर भनेको छु नि, त्यही सिलसिलामा दिएको। उहाँले भन्ने सोध्ने धर्म पोलेर खाने, उहाँले भन्ने नखाने त्यो कुरो छुट्टै हो होइन।
दाइ त्यो अफिसमा नि त्यो फोटो छ भगवान्को, यसरी त्यो भगवान्को फोटो छोएर भन्नुहोस् कि मैले हुन्डी कारोबार भन्ने मलाई थाहा छैन, मैले गरेको छुइनँ होला।
मलाई हुन्डी कारोबार भन्ने थाहा नै छैन, हुन्डी कारोबारमा मैले हु पनि गरेको छैन।
त्यतापट्टि भगवान्को फोटो छ ल, छोरा बोल्नुहोस् के दाइ, तपाईँले अहिले देख्दाखेरि थाहा छैन भन्नुहुन्छ क्या।
ल भगवान्को चोटो होइन, जेमा छोएर नै खा भनेर भनिदिन्छु म।
हो यसो भनेपछि ल तपाईँले गर्नुहोस् ल, म हुँदिनँ। हो गरेको हो, हामी दुई भाइ डुबेको हो, फसेको हो, आउनुहोस् मिलेर गरौँ भन्ने हो तपाईँले।
अब फसे कहाँ फसेको छ र लिएर गएर भन्ने क्या, मैले पैसा दिए जति अहिले भनिरहेको छु विभिन्न पैसामा दिए भनेर
अनि मलाई पनि के लाग्छ भने गरौँ भन्ने हुन्छ। तपाईँले मलाई मात्रै पैसा लगो भन्नुहुन्छ, हुन्डीको कारोबार गर्ने काठमाडौँमा तपाईँले, बरु मैले प्रोग्रेस गरिनँ, तपाईँले घर किनेको केबाट हो त्यो? के को पैसाले घर किन्नुभयो?
घर किने मैले व्यापार गरेर मैले व्यापार कालीमाटीमा तरकारी व्यापार 22 वर्ष गरे मान्छे हो म, 22 वर्ष व्यापार गरे मान्छे हो कालीमाटीमा।
कालीमाटीमा एउटा रोडमा तरकारी राखेर घर किन्नुहुन्छ तपाईँले? तपाईँको घर ब्याङ्कमा पनि छैन, क्यासमा छ 1 रुपियाँ। अनि कमाउने बेला तपाईँ करोडौँ कमाउनु भयो, अनि 50 लाख खस्दाखेरि चाहिँ हजुर
बिपिन ब्रदर, तपाईँ चुप लाग्नु त। त ऊ घर कसरी किन्यो, ऊ कसरी बस, बुढी कसरी बिहे गर्यो, तपाईँको नन अफ बिजनेस यार।
दाइ, अनि तपाईँ भन्नुहुन्छ कि जा त मुसुक गर्दे भन्नुहुन्छ, अनि तपाईँले चलाउनु भयो भने पो दिनुहुन्छ त, फसेको हो दुईजना।
त्यो कुरा गर्न मिल्छ तपाईँले यार, सन्दर्भिक कुरा गरौँ न। उसले घर कसरी किन्यो, घर परिवार कसरी चलायो, बुढीसँग कसरी सुत्छ, छोराछोरी कसरी पायो, तपाईँले सोध्ने कुरा हो।
अनि मैले चाहिँ तपाईँले भन्नुहुन्छ कि तैँले चलाएकै हो भन्नुहुन्छ नि त दाइ, अन्त कसरी मैले पैसा दिनु
बाबा कारोबार भयो भनेपछि तपाईँ एक्सेप्ट गर्नु न, भएको नभएर त मान्छे जानु त मिडियामा बौला छ र दाइमा दुनियाँ संसार लिएर जान्थ्यो होला त, राजगुरुले खायो भने जान्थ्यो होला त। तपाईँको नाम किन लियो त?
होइन? अनि म मेरो होइन
भयो किनकि त छ होला त तपाईँको बिचमा, मिलाउनु गएर मिलाउनु भन्दैछु, तपाईँ आफै ठुलो बन्नुहुन्छ यार।
मैले कुरा बुझे अनुसार जस्तो हाम्रो बिपिन ब्रदर टिकटकमा एक्टिभ छन् भनेर चाहिँ न्युज दिने हाम्रो राकेश सापकोटा जस्तो लाग्यो होइन। बद्री ब्रदरसँग यो कुरा चाहिँ राकेश ब्रदरले पुऱ्याए जस्तो लागेको होइन।
एकदम मसित उहाँसित कुरै भएको छैन साथी, तपाईँ किन झुटो आरोप लाउनुहुन्छ यार मलाई?
ए नभए टिकटकमा
अहिले पनि भने मैले राकेश ब्रदर भन्ने मैले फेस टु फेस भेटाइन छैन, चिनाइन छैन, इनबक्समा कुरा भयो भने मैले अस्ति भनिसकेँ त तपाईँलाई क्लिप पनि पठाइदिन्छु, चिना छैन, झुटो आरोप नलाउनु न यार, तपाईँ किन यस्तो गर्नुहुन्छ ब्रदर भन्नु त सुरज ब्रदर
होइन हामीले सरलाई यसो बुझ्दाखेरि चाहिँ त्यस्तो लाग्यो क्या, किनभने नभएदेखि तपाईँले ठ्याक्कै बिग म्याचै आउने बेलामा यहाँ सुन्नु, बिग म्याचै आउने बेलामा अब जस्तो 1 महिना 2 महिना भएको थियो कन्ट्याक्ट हुँदा, अब तपाईँहरू प्राइभेटमा कन्ट्याक्टमै छ नि त, दुईजना अब न्युजमै आएर यस्तो टिकटकमा बोलिरहनु भएको त्यस्तो कुराहरू गरिरहनु भएको थियो भनेदेखि होइन।
त्यस्तो लाग्ने होइन नि त ब्रदर, यस्तो यस्तो त मैले भनिरहेको छु त यार तपाईँलाई यार। प्राइभेटमा छैन ब्रदर, कन्ट्याक्टमा छँदै छैन, नभरे हो यो भएको।
रात दाइ बोल्नु त अलिकति, रात दाइ
बोल्दिनँ हौ म त, सुन्ने मात्रै। अब म त अगाडि टाउको दुखिरहेको छ क्या, म यस्तो विषयमा बोल्दिनँ।
मेरो प्रश्नको उत्तरै आएन क्या। मैले यो हुन्डी भनेको के हो भनेर सोधेको, खोइ तपाईँले भन्नै भएन। हुन्डी भनेको कस्तो, के बाहिरतिर मान्छे बेच्ने हो कि के परिचय पत्र बेच्ने हो कि
के विपिन ब्रदरलाई क्वेसन है, विपिन ब्रदरलाई क्वेसन है।
मलाई थाहा छैन, उहाँलाई सोध्नुहोस्, विपिन ब्रदरलाई सोध्नुहोस्, उहाँले कुरो निकाल्नु भयो, उहाँलाई सोध्नुहोस्।
के गर्ने, कसरी कसरी पैसा कमाउन सकिन्छ? किनभने यसरी तपाईँहरूले चाहिँ लाखौँ करोडौँ कमाउन सक्नुहुँदो रहेछ, घर किन्न सबै हुँदो रहेछ भने हामी यार विदेश आएको चाहिँ 15
उहाँले मलाई झुटो आरोप लगाए मात्र हो ब्रदर। म तपाईँको कालीमाटीको हिस्ट्री गरिदिन्छु। 22 वर्ष मैले कालीमाटी व्यापार गरेर माघको चाहिँ उहाँले अब अफिस खोल्ने भनेपछि माघको 1 गतेबाट व्यापार छोडे मान्छे हो ब्रदर। मलाई किन यो नभएको लान्छना लगाइरहनुहुन्छ तपाईँ यार?
यत्रो विदेश यहाँसम्म यहाँ अब 15-20 वर्ष भयो, अहिलेसम्म केही छैन उपलब्धि। नेपालमा बसेर टन्न कमाउन सकिने रहेछ, किन बेकारमा आइएछ जस्तो लाग्न थाल्यो क्या मलाई यो।
आइछ सकिन्छ, आउनु न, मिलेर गर्ने, के भएर लिएर गएर मिलेर गरेर सकिहाल्छ, सबै मिलेर गऱ्यो भने सकिहाल्छ नि ब्रदर, के भयो यार?
अब मिलेर गर्नु त गर्नु, फेरि भरे लफडा परिन्छ होला, फेरि
दुई पेट खानलाई कहिले गाह्रो हुन्छ र?
फेरि यस्तो काण्ड आउँछ होला नि त पछाडि फेरि यो अब के के भन्ने अब
काण्ड त अब खायो भनेपछि आइहाल्छ नि, उहाँ लिएर लिएको छैन भनेर भन्नुहुन्छ, अनि त्यसपछि काण्ड त आइहाल्छ नि ब्रदर। यो भनेको मैले यो भनेको कुरा एउटा गलत रहेछ भने ब्रदरहरूलाई म कन्भिन्स गराउन चाहन्छु, मैले बोलेको कुरा एकदम गलत रहेछ भने हजुरले लिएर गएर मलाई पुलिस चौकीमा लिएर गएर गोली ठोक्नुहोस्, म आफ्नैले सुसाइड गरेँ भनेर चाहिँ म एकदम 100% चाहिँ यो कागजमा सिग्नेचर गरेर हजुरलाई गोली ठोक्न लाउँछु, म सुसाइड गरेँ हो भनेर।
हो।
ल
होइन, त्यस्तो गरिहाल्नु हुँदैन, आवेशमा नआउनु तपाईँ पनि, किनभने
होइन नि ब्रदर, नभए झुटा आरोप त लाउनु मिलेन नि त यार।
यस्तो अब यस्तो हुन्छ बद्री ब्रदर होइन, जुन तपाईँहरूको जुन कारोबार छ विपिन ब्रदरले भन्नुपर्छ, किनभने अब जुन यस्तो हुन्डीमा फस्यो कहाँ लगेर फस्यो त, कसले फसाइदियो होइन, तपाईँले भन्नुपर्छ। किनभने यो चाहिँ अब बद्री
उहाँलाई थाहा होला ब्रदर, मैले त्यो कारोबार गरेको छैन, उहाँले लिएर गएर दिनुभयो भए उहाँले फसाउनु भयो होला के होला, मैले भनिरहेको छु त। ल कारोबार बिग्रिया भए त उहाँले आएर भन्नु पर्यो, मलाई भनिहाल्ने हजुरहरूले भने जस्तो तमसुक बनाउने, यसो गर्ने, चेक दिने, यो दिनसम्म त यसरी गर्ने भनेर उहाँहरू त आउनु त पऱ्यो त ब्रदर। लिएर गएर उहाँ सम्पर्कमै नआउने, अनि अहिले भएपछि लिएर गएर फलाना ठाउँमा फस्यो, ढिसान ठाउँमा फस्यो भनेर त भएन नि त ब्रदर।
होइन, ठिक
के को त त्यो चाहिँ पहिला कन्फर्म गरौँ न त, विपिन दाइलाई तानौँ त, हो कि राज दाइले भनेको अनुसार।
तान्नु न तान्नु, किन भाग्नु भएको, बोलाउनु न यार।
होइन, भाग्नु अब फोन सोन आयो होला के होला, भाग्नु भएको
बद्रीजी भागेको होइन हो, भागेको होइन।
नेट जान्छ के हुन्छ होइन।
बद्रीजी सुन्नुहोस् है, तपाईँलाई म दुइटालाई निष्पक्ष हुने हिसाबले म बोलिदिन्छु होइन।
एउटा कल आउँदाखेरि झरिन्छ यार, अनि
एकदम सही ब्रदर, हजुर।
विपिन ब्रदर सुन्नुहोस्, म तपाईँलाई दुईटा व्यक्तिलाई निष्पक्ष हिसाबले म भनिदिन्छु।
भागेको हुन्छ भनेको।
कुरा मनपर्छ भने गर्नुहोस्, मन पर्दैन भने तपाईँको कानुन छ, टिकटक छ, स्टुडियो छ, तपाईँको राजदाईको लाइभ छ, तपाईँ त्यहीँ गएर कुरा मिलाउनु होला। सुरजकोमा अब योभन्दा बढी कुरा हुँदैन, म तपाईँलाई प्रश्न भनिदिन्छु यहाँ सुन्नुहोस्। विपिन ब्रदर, कारोबार नभइकन कोही व्यक्ति सोसियल मिडियामा जाँदैन हेर्नुहोस्, किनभने उसलाई पनि बाँच्ने डर हुन्छ, भोलि नभएको मैले जोपातलाई आरोप लाउन मिल्दैन हेर्नुहोस्, केही न केही भएर नि आरोप लाग्छ।
हजुर मलाई
तपाईँले यो कारोबार जुन कारोबार भएको जे भयो जस्तो भयो त्यो कुरा छोड्नुहोस्, हामीलाई नभए हामीलाई बिजनेसको कुरै होइन, के कारोबारको लागि गर्नुभयो, कस्तो कारोबार काम गर्नुभयो तपाईँको काम हो। उहाँले घर कसरी किन्नुभयो, बुढाबुढी कसरी पाल्नुभयो, छोरी कसरी पाल्नुहुन्छ, त्यो उहाँको कुरा हामीले भन्न मिल्दैन के। त्यतिसम्म पनि निचो हरकत बोल्ने होइन। तपाईँले कारोबार गर्नुभएको हो, तपाईँलाई 15 दिनको टाइमभित्रमा तपाईँले उहाँसँग सम्पर्कमा आएर कारोबार मिलाउने कि नमिलाउने यति भन्नुहोस्, होइन भने के गर्ने त्यो हामीलाई पनि थाहा होला।
होइन, म उहाँसँग सम्पर्कमा गएको मान्छे हो, उहाँसँग म प्राइभेटमा बोलिराखेको हो, होइन होइन।
सम्पर्कमा जाने होइन, कारोबार मिलाउने, कारोबार लिखित रूपमा भए पनि चेक दिएर हुन्छ कि कागज गरेर हुन्छ कि मान्छे राखेर हुन्छ कि साक्षी जमानी राखेर हुन्छ कि, तपाईँले 15 दिनभित्र कारोबार मिलाउने कि नमिलाउने भन्नुहोस्।
कारोबार त उहाँको र मेरो कुरा हुनुपर्छ। अब लिएको पैसा दिनुपर्छ।
15 मिनट भन्दा 15 दिन भन्दा नि कति दिन लाग्छ होइन, अनि कसरी
अब मैले कसरी चाहिँ
धेरै टाइम
मिलाउँछु होइन,
के भन्नु
लाग्छ, धेरै टाइम लाग्छ, धेरै धेरै टाइम लाग्छ भन्नु, तर तपाईँले पैसै क्यास नहोला, तपाईँ गएर लिखित रूपमा स्वीकार गर्नुहोस्, कारोबार हो कागजी रूपमा स्वीकार गर्नुहोस्, आफ्नो मान्छे राख्नुहोस्, साक्षी जमानी राख्नुहोस्, यो त गर्न सक्नुहुन्छ नि त।
तपाईँ कसैको मान्छे पठाएर भए पनि कसैको थ्रुबाट तपाईँ टिकटकमा
होइन, म उहाँसँग हेर्नुहोस् दाइ, म
बद्रीजी
नजाँदाखेरि पनि
उहाँसँग कन्ट्याक्टमा राख्छु होइन।
तपाईँ सहमत हुनुहुन्छ?
उहाँको र प्रब्लम के हो भन्ने कुरो यहाँ तपाईँहरूलाई भन्दा उहाँलाई र मलाई थाहा छ।
कन्ट्याक्टमा रहने होइन कि बाबा फोन उठाइदिए, पैसा खाएर फोन उठाइदिन्छु भन्ने तपाईँको त्यो सुहाउँदैन कि। तपाईँ सम्पर्कमा गएर यो कारोबार मिलाउने कि नमिलाउने? यस or no?
अनि म त कारोबार उहाँको र मेरो जो कारोबार हो त्यो मिलाउने, उहाँले 1 करोड दिनु छ भने मैले कसरी 1 करोड दिनु,
मिलाउनु।
त्यो जति छ त्यो दर्शकलाई भेटेको होला नि त।
यदि छैन भने अब उहाँको र मेरो जुन कारोबार हो, हामी जसो गर्ने हो, उहाँ प्राइभेटमा आउने, मसँग कुरा गर्ने, के गर्ने भनेर हामी सल्लाह गर्ने हो नि त।
के को कुरा गर्ने भन्नुहुन्छ विपिन ब्रदर?
तर उहाँ त युट्युबमा जानुहुन्छ नि त।
तपाईँले लेनदेन गरिसक्यो भने तपाईँले गएर जे जति छ त्यो त सँगै बसेपछि उहाँको प्रमाण होला, सँगै बसेपछि के नभएको कुरा त उहाँले भन्नु होला नि, नभएको कुरा कसले भन्छ र भने कि जति होला लगभग 10 लाख होला, 20 लाख होला, 30 लाख होला, 40 लाख होला, 5 लाख होला, 10,000 होला, जतिसुकै कारोबार होस्, अमाउन्ट डजन्ट म्याटर के।
टाइम लिनु होइन, अब टाइम लिनु, यति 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 महिना लाग्छ, उस गर्नुपर्छ होइन,
तपाईँ बसेर 15 दिनभित्रमा उहाँसँग कन्ट्याक्टमा आएर सहमतिमा गएर अब तपाईँले लिखित रूपमा तमसुक चेक दुनियाँदारी गरेर के गरेर हुन्छ, आफ्नो सहजीकरण गर्नुहुन्छ गर्नु यति भन्नु के, गर्ने कि नगर्नु?
अब म नेपालमा छैन, म जानुपर्ने हुन्छ, म गङ्गा लामाकोमा गएर नि म भन्नुपर्ने हुन्छ र मलाई टाइम चाहिन्छ ब्रदर।
तपाईँको बिहाफमा सुन्नु, तपाईँको बिहाफमा फ्यामिली होला नि त,
त्यसको लागि म एक मेरै सबै अब मैले फ्याट्टै आजको भोलि जान सक्ने कन्डिसन छैन होइन।
कति टाइम लाग्छ। बद्री बदर यहीँ हुनुहुन्छ, बद्री बदरसँग हामीसँग माग्ने होइन, बद्री बदर भन्नु यति मलाई टाइम लाग्छ, यति दिनु, यतिसम्म तपाईँ चुप लगाएर बस्नु, त्यससम्म म केही न केही मिलाउँछु भनेर बद्री बदरसँग यहाँ डाइरेक्ट कुरा गरेँ। तपाईँको पनि अगाडि कहाँ फसेको छ, म व्यवहार मिलाउँछु, यति टाइम मलाई दिनु भनेर भन्नु। त्यतिखेरसम्म पनि बद्री बदर फेरि क्याराङ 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 गऱ्यो भनेदेखि चाहिँ बद्री बदर गलत हुन्छ। अब यत्रो मान्छेको छेउमा तपाईँले
त्यो टाइम दिनुपर्छ क्या। एउटा 10जना मान्छेले भनिसकेपछि तपाईँले पनि कुरा मान्नुपर्ने हुन्छ होइन।
ल बद्री बदर
उहाँलाई महिना 15 दिन धेरै टाइम, 10 वर्ष तपाईँलाई टाइम हुँदैन, 15 दिन महिना दिन 45 दिनसम्म तपाईँलाई टाइम भयो, कति समयमा तपाईँ गएर यो कारोबार मिलाएर
एकदम ओके ओके ब्रदर,
तपाईँ भन्नु,
तपाईँ आउनुहुन्छ?
म
तपाईँ
म बद्री
नेपाल जान्छु,
पनि दुईटा आएर, दुईटा यहाँ आएर
बद्री बदरलाई भन्ने हो, कालो
मैले लिएको
सुन्नुहोस्, यहाँ बिपिन ब्रदर सुन्नुहोस्, दुईटा यहीँ आएर बद्रीजी र विपिनजी यही बोर्डमा आएर फेरि पनि हाम्रो दुई भाइ भयो, कारोबार मिल्यो, हामी राम्रो भयौँ भनेर लास्ट सन्देश यहीँबाट दिन मिलोस् क्या हामीलाई, त्यो चिज चाहिँ बनाऊ।
हामीलाई होइन क्या।
एकदम ओके ब्रदर, म त खुसी, ह्याप्पी
यो के अरे हुन्डी भनेको चाहिँ के हो? बुझाउ बुझाउ हामीलाई।
अब छोड्दैन तिमीलाई किन चाहियो कि तिमीले
यो हामीले थर्ड
भन न, बुझाउ न।
पकेट ठग्न सोच्यौ र?
पर्सनले हामीले चासो यहाँ हामीले थर्ड पर्सनले यो चासो हुन्डी सुन्डी मुन्डीको कुरा गर्ने होइन, उहाँहरू दुईजनाको व्यवहार हो होइन।
चासो नगर न हौ, किन चासो गर्नु पर्यो?
अब यहाँ कामले पनि भनिसक्यो 10।
ल बिपिन ब्रदर, ल तपाईँको लास्ट एउटा स्टेटमेन्ट टाइम दिनु बद्री ब्रदरलाई।
मेरो उहाँलाई जानु होइन, म उहाँलाई भेट्न पनि मलाई आपत्ति छैन। म यो अफिस जुन उहाँ बस्दै हुनुहुन्छ यो अफिसै मैले बनाएको, यो अफिसै मेरो हो, म अफिसमा नजानु भन्ने कुनै ऊ छैन होइन। र त्यसको लागि म आजको भोलि जान सक्दिनँ। उहाँसँग जुन कारोबार भएको उहाँको मनलाई थाहा छ, मलाई थाहा छ, गएर सहमति गर्ने मेरो पुरा कोसिस हुन्छ। म सँगै उहाँलाई राखेर नि म लाइभै आउनु पऱ्यो नि आउँछु। र मलाई त्यसको लागि चाहिँ अब म उहाँसँग जानको लागि मलाई मिनिमम पनि मलाई 2 मिनट टाइम चाहिन्छ।
त्यो भन्दा 2 महिनासम्म तपाईँ पनि शान्त बस्नुहोस् होइन, 2 महिना उहाँले मुखले बोलेको छ, छोरा मान्छे बोलेको हो होइन।
होइन कालो कालो वेट वेट, बद्री ब्रदरको कुरा सुन्नु।
ब्रदर। अनि उहाँसित बुझेँ मैले, हजुरले 2 महिनामा टाइम लाग्छ, उहाँले हिसाब मिलाउन 2 महिना टाइम लाग्छ कि आएर कागज गर्नलाई चाहिँ 2 महिना टाइम लाग्छ, त्यो चाहिँ बुझिनँ मैले।
होइन, आएर तपाईँको र मेरो कारोबार के हो भने त तपाईँलाई र मलाई थाहा छ नि त दाइ। तपाईँले आरोप लाउँदैमा होइन, तपाईँ हो, तपाईँको र मेरो कारोबार छ, म अहिले पनि यो कुरा स्वीकारेको छु, तपाईँको चेक पनि मसँग छ र म तपाईँलाई जुन कारोबार गरेको हाम्रो त्यो अफिस फेरि सञ्चालन गर्ने तरिकाले म आउँछु।
होइन। अनि के मैले एउटा कुरा साथीहरूसित समस्या राखेँ ब्रदर, उहाँ अब तपाईँको 2 महिनापछि नआउन्जेल केही पनि कागज केही नभयो भने म चुप लाएर बस्ने हो? ल भनिदिनु त ब्रदर तपाईँहरू।
ल तपाईँ बोल्नु न, दिनभरि बढेर पैसा आउने हो र भने के हो र?
होइन बुझिनँ मैले, होइन उहाँले त एउटा त प्रुफ त दिनु पऱ्यो नि ब्रदर।
अब यस्तो सुन्नु न, नेपालमा बसेर सुन्नु, नेपाल सुन्नु न,
उहाँको बानी कस्तो छ भने हजुरलाई म मैले पनि राखेँ, उहाँ सम्पर्क हुँदै हुनुहुन्न ब्रदर है।
बोल्नु के बानी
2 महिनापछि
यस्तो यस्तो हुन्छ बद्री ब्रदर, यहाँ सुन्नु, यत्रो पब्लिक छ होइन, 3000 मेरो लाइभ अहिलेसम्म हेरेको 1,20,000जनाले हेरेको।
कस्तो बानी, पब्लिकको कुरा छ के, पब्लिकको कुरा हो। सुन्नु न, यस्तो छ, भोलि
यहाँ सुन्नु है,
हजुर हजुर
पनि लाइभ बस्छ नि त उहाँले, के हो भने अब 1 करोड पैसा कमाउन हेर्नुहोस्, तपाईँ हामीले 1 महिनामा कमाइ हुन्छ र भन्नु त, कमाउन सकिन्छ?
1,20,000ले हेर्नु भएको छ होइन। कालो
होइन बुझेँ मैले, कमाइ हुन त मैले भनिनँ, कमाइ भएर मलाई पैसा भोलि नै चाहिन्छ भनिनँ नि त ब्रदर, मैले चाहिन्छ भनेर। तर उहाँले त लिएर गएर 2 महिनापछि आउँछु भनेर भन्दा त लिएर गएर मलाई चाहिँ विश्वासिलो हुने आधार त बनाउनु पऱ्यो नि भन्न लागेको मैले।
त्यो त
नआयो भने हजुरहरूले 2 महिना ब्रदर एउटा रिक्वेस्ट गरेँ, नआयो भने हजुरहरूले 2 महिनापछि चाहिँ उहाँले दिनु भएन भने नि हजुरहरूले फेरि मलाई तानेर चाहिँ अनि समस्या समाधान गर्नेतिर त लाग्नुहुन्छ नि।
डेफिनेटली किन नलाग्नु।
तपाईँहरूको कुरा आएन भने तपाईँहरू अब कानुन रूपमा जसलाई त के गर्ने हो, तपाईँ जस्तो हिसाबले जाने हो, तपाईँलाई हामीले रोक्दैनौँ के, हामी तपाईँलाई कसैलाई पनि रोक्दैनौँ। अब उसले दिँदै नदेला, भोलि मर्देला, त्यो जिम्मा त हामी लिन सकिन्न हेर्नुहोस् है, हो कि नै? सकिन्छ र?
अनि यस्तो उहाँको नियतै छैन क्या ब्रदर यार, आउने सम्पर्कमा आउने सम्पर्क गर्ने।
अब यता आएर नियतै छैन, सुन्नु न, नियतै छैन भनेर टिका टिप्पणी सुन्नु, टिका टिप्पणी गर्न मिल्दैन कि बद्री सर।
ल हरेक दिन सुन्नुहोस् उहाँ,
एउटा हजारजनाको भिडमा उहाँले बोलेको कुरालाई हामीले मान्नुपर्ने हुन्छ। तपाईँ आफैले जज, आफै वकिल, आफै पीडित भन्न मिल्दैन हेर्नुहोस् है। उहाँले मागेको टाइम दिनुपर्छ, त्यो टाइममासम्म पनि उसले केही काम गर्न सकेन भने कन्ट्याक्टमा त बस्छ नि त, कन्ट्याक्टमा त बस्छ त,
ल ल दिएँ मैले ब्रदर, तर कन्ट्याक्टमा त बस्नु पऱ्यो नि होइन ब्रदर, एउटा कुरा रिक्वेस्ट, कन्ट्याक्टमा त एनी टाइम कन्ट्याक्टमा बस्नु पऱ्यो नि उहाँ त होइन।
बस्नु पर्यो नि।
एनी टाइम सुन्नुहोस्, काम गर्नुपर्छ।
हो त्यही मेरो चाहिँ कुरो होला।
2 घन्टा 4 घन्टा फोन नहुँदैमा तपाईँ टिकटकमा आउने उ गर्ने भन्ने हुँदैन होइन।
अब यस्तो हो, तपाईँको दिनका दिन बोल्न नमिल्ला, तर हप्ता 10 दिनमा तपाईँकोमा कन्ट्याक्टमा, मेसेजमा, फोनमा, भोइसमा, कुनै न कुनै थ्रुबाट कन्ट्याक्टमा चाहिँ हुन्छ।
कन्ट्याक्ट त गर्नुपर्ने नि ब्रदर होइन, कन्ट्याक्टै नभएर उहाँ कन्ट्याक्ट पनि भएर भन्नुहुन्छ, त्यही भयो, त्यही भन्नु लाग्यो मैले।
कन्ट्याक्टै नहुने त भएन नि त, कन्ट्याक्ट त हुनुपर्छ। तर अब व्यावहारिक कुरा हो, व्यावहारिक कुरालाई हेर्नु, तपाईँ पनि व्यावहारिक मान्छे, यत्रो उमेर भएको मान्छे, तपाईँलाई भोलि बिहान 1 करोडको तपाईँ नि अब उसको पैसा त उसले दिएन अरे, तपाईँले पनि त भोलि कोही मान्छे आउँदैमा तपाईँ कहाँबाट ल्याइदिनुहुन्छ? तपाईँलाई पनि टाइम चाहिँदैन र? मिलाउनु पर्यो, गर्नु पर्यो, यो आफूमा सोचेर व्यवहार गर्नु न। अब उहाँलाई अहिले भन्दा त जे भन्दा नि हुन्छ कि मैले
मैले सोचिरहेको छु त ब्रदर, नसोचेको कुरै भएन नि। म अहिले तपाईँको फागुनदेखिको अहिलेसम्म।
अरू पीडित हो, ऊ गलत छ, उसको पोइन्ट गलत भेट्दैमा मैले जे बोल्दा पनि हुन्छ, तर त्यो व्यावहारिक हुँदैन नि त। तपाईँको पैसा नमरोस्, उसले पनि तपाईँको पैसा नमरोस्, मेन मोटिभ यो हो कि बदनामी गरेर केही होइन, मेन चाहिएको पैसा हो, सक्यो नि।
हजुर हजुर एकदम सही हो। बदनामी त गर्नु नै छैन नि ब्रदर, मलाई बदनामी किन गर्नु पर्यो यार? बदनाम गरेर के हुन्छ? जति बदनाम अरूलाई गर्छ त्यसको दुई गुणा बदनाम आफूलाई गर्ने मान्छे आउँछ ब्रदर। सबै सोध्ने मान्छे राम्रो हुँदैन, एउटाले राम्रो सोच्यो भने त्यही कुरालाई अर्कोले गलत भनिदिन्छ, त्यो पनि बुझे मान्छे हो क्या, म नबुझे होइन नि त।
ठिकै छ, केही छैन। उहाँले भन्नुभयो विपिन गलत भए पनि जे भए पनि कारोबार मिलाउने टाइम दिनुपर्छ। विपिन ब्रदर, तपाईँले टाइम माग्नुभयो, यो टाइममा गएर लिखित रूपमा हुन्छ कि चेक दिएर हुन्छ कि चारजना आफ्नो आफ्नो घरको परिवारका मान्छे साँची जमानीहरू राखेर पनि हुन्छ कि उहाँलाई चाहिँ जुन उहाँ पनि एउटा तरकारी व्यापारी गरिब व्यवसाय मान्छे करोडौँ रुपियाँ फसाइदिएर उहाँलाई चाहिँ मर्ने बाध्य नबनाइदिनुहोस् है। यो भनेको ठुलो एकदमै जटिल केस हो, उस्तै पऱ्यो भने मान्छे आत्महत्या गर्न बेर लाउँदैन, किनभने विश्वासको आधारमा गरेको कारोबार हो। जसरी विश्वास गर्यो उहाँलाई पनि तपाईँले त्यही विश्वासको आधारले न्याय दिनुपर्ने हुन्छ विपिन ब्रदर है। यो कुरा चाहिँ तपाईँले पनि बुझ्नुपर्ने हुन्छ, मानवता नछोड्नुहोस् है।
अब यस्तो होइन, अब बद्री ब्रदरले टाइम मागेको छ, यहाँ सुन कालो, बद्री ब्रदरसँग विपिन ब्रदर 2 महिना टाइम माग्नु भएको छ। 2 महिनासम्म उहाँलाई फ्री छोडिदिनु, किनभने अब जस्तो अब इरिटेट गरेको पनि राम्रो होइन। जस्तो थाहा छ पब्लिकले थाहा पाइसक्यो होइन, सबैले थाहा पाइसक्यो यो तपाईँहरूको कुरा।
त्यो त म गर्दै गर्दिनँ ब्रदर, कहिले पनि गर्दिनँ।
अब सबैले भोलिको दिनमा उहाँहरूले फेरि टिकटकमा आएर यसरी खुल्याम हिँड्न पनि सक्नुहुन्न। अहिले जेसुकै गर्नु उहाँलाई छोडिदिनु। उहाँले 2 महिना टाइम माग्नु भएको छ, जुन तपाईँ बिचको एकअर्कामा केही लेनदेन छ, उहाँलाई टाइम दिनु 2 महिना चुपडा। अब पहिला दिने बेलामा चाहिँ तपाईँले कागज सागज गरेनन्, एटलिस्ट अहिले धेरै टाइम पनि भएको छैन। फागुनको केस भने 2-3 महिना भएछ भने अरू 2 महिना त्यत्रो पैसा फँसेको हुँदाखेरि 2 महिना उहाँलाई पनि फ्री छोडिदिनुहोस् होइन, गर्ने काम नगर्नु, 2 महिनासम्म वेट गर्नु। भएन भने भोलिको दिनमा अनि हामी यत्रो पब्लिक छ, हामी नेपाली हो, भागेर कहीँ पनि जाँदैन क्या, मान्छे हो नि त, कि मर्नु पऱ्यो, खाल्टो खनेर गाड्नु जानु पऱ्यो, नभएदेखि अरू अप्सनै छैन, हो कि होइन भन्नु न। भेटिँदैन र जहाँ पनि भेटिरहेको हुन्छ। अनि त्यस पछाडि कानुनी प्रोसेसदेखि लिएर को बोल्दै हुनुहुन्छ साइडमा, उहाँलाई पनि बोलाउँदा उहाँको विचार पनि राख्दा केही फरक पर्दैन। बढी कसले सिकाउँदै हुनुहुन्छ यति कोसँग बोल्दै हुनुहुन्छ नि उहाँलाई पनि यता लाइभमा उहाँले पनि बोल्दा हुन्छ डाइरेक्ट भनेको नि।
हजुर उहाँ के बोल्नु, मेरो भाइ नै हो, भाइ बोल्नु भाइ बुझ्नु। विपिन ब्रदरले गएर सँगै मेरो विपिन ब्रदरले सँगै उहाँको अफिसमा गएर पैसा लिनुभएको थियो, अनि त्यति हुँदा नि म सुनिरहेको छु यहाँले गएर पैसा दिनै छैन भन्नुहुन्छ नि त भनेर कुरो आइरहनु भएको छ।
भाइ पनि आउँदा हुन्छ, भाइले पनि आफ्नो कुरा राख्दा हुन्छ, दुईजना इन्टरभ्यू दिएको।
अब मैले बोल्नलाई त्यति दिएको छैन मेरो भाइलाई,
अब यस्तो हो नि त, जस्तो दिने इन्टेन्सनै छैन भनेदेखि उहाँले टाइम माग्नु भएको छ, अहिले हुँदाखेरि चाहिँ दिने पो सुरु गर्नु भएको छ कि अथवा कतै कतैबाट के नै उहाँको पनि अलिकति कारोबार गरिरहेको त्यत्रो करोड करोड तपाईँले पछ्याउने होइन,
होइन, मैले के भनेको पैसा दिने भयो। सुन्नु ब्रदर, मैले भनेको उहाँलाई जाने हो त्यो अफिस। मैले चाहिँ के भन्न खोजेँ भने म उहाँले भन्दै हुन्छ भागेर हिँडिस् भन्नुभयो नि त।
भोलिको दिन
मैले गल्ती गरेर उहाँलाई भेट्न सक्छु, म गएर म यही अफिसमा पुगेर म यस्तो यस्तो कारोबार उहाँको र मेरो बिचमा छ होइन, नभएको होइन, तर के कारोबार हो भने उहाँले जसरी आउनु भएको छ यो होइन, जे हो अर्को हो होइन। ल ठिक छ त्यो कुरा नि। अब अहिले यत्रो तपाईँहरूले भनेपछि म गएर मैले लिएको पैसा नै तिर्ने हो। अब 2 करोड 3 करोड भनेर मैले 2-3 करोड दिनु कसरी दिन सक्छु? तैँले दिनै पर्छ भनेर त भन नि। मेरो जुन कारोबार हो म त्यो मिलाउँछु, त्यो कति कारोबार हो भन्ने कुरो उहाँलाई थाहा छ, मलाई थाहा छ।
थाहा छ मलाई एकदम थाहा छ।
अब यस्तो के म एउटा कुरो बोल्छु के भन्दाखेरि अब हाम्रो यहाँनिर बद्री ब्रदरलाई पनि अब यहाँ हाम्रो बिपिएन ब्रदरले भनिराख्नु भएको छ, अब 2 महिनाको समय दिनु, 2 महिनाभित्रमा अब लिनुपर्ने कि दिनुपर्ने, तपाईँ हाम्रो कारोबार फेरि म तपाईँ बाटोमा आउँछु नेपाल फर्केर भन्नुभएको छ। अनि बिचमा फेरि तपाईँ आएर प्याटे प्याटे गरेर मिडियाले त अब कोही बेला त अब चुमुक चुमुक हुन्छ नि त, आएर फेरि तपाईँलाई फेरि इन्टरभ्यू लिएला, लिँदाखेरि फेरि तपाईँले फेरि त्यस्तै अब यस्तो मानहानि यस्तो गर्ने काम गर्नुभयो, उहाँलाई फेरि अझै हुन्छ क्या।
मानहानि कुरा गर्दिनँ मैले, उहाँसित कुरा भयो, उहाँले 2 महिनामा पैसा दिने भन्नुभएको छ भनिदिन्छु सर ब्रदर। मैले त्यो अरू केही पनि म एकदम गलत कुरा बोल्दै बोल्दिनँ।
त्यस्तै बरु
होइन, एउटा मैले
त्यो बरु त्यस्तो चाहिँ भनिदिनु होला।
2 महिनामा
रिक्वेस्ट गरेँ उहाँको
उहाँले सुन्नुहोस् ब्रदर,
पैसा दिने भनेको छैन, सुन्नुहोस्
बहिनीले होइन, एउटा कुरा
ब्रदर एउटा मेरो रिक्वेस्ट
बद्री ब्रदर, बद्री सुन्नु सुन्नु सुन्नु, 2 महिनामा पैसा दिने भनेको छैन, 2 महिनामा म
राखेँ मैले, उहाँको बहिनीले तल कमेन्ट गर्दै हुनुहुन्छ चोर हो भनेर होइन,
2 महिनाभित्रमा
कारोबार
बहिनी त्यहीँ छन् तान्नु
चाहिँ तपाईँहरूको व्यवहार के छ कसो छ, व्यवहार के कसो छ, म त्यहाँ मिलाउन
सल्टाउँछु भनेको छ उसले।
एउटा राज ब्रदर जस्तै उसको बहिनीले तल कमेन्ट गरेको गरेछ, उसको बहिनी पनि त्यहीँ छ, उसको बहिनीसँग नि कुरा गरौँ न।
आउँछु भनेर भनेको छ नि त।
आज यो गराउने भनेको उसको बहिनीले हो क्या राज ब्रदर।
तानौँ न त, तानौँ उसको बहिनी कि त्यति
म उहाँसँगबाट आज म होइन, उहाँ यहाँ ऊ एडभोकेट भन्ने तल हुनुहुन्छ, त चोर होस् सरोस् भन्नुहुन्छ।
बहिनीको नाम के भन्नु, म तान्छु, के भन्नु त?
उहाँले आज यो
एडभोकेट माथि आउनु त, तपाईँ एडभोकेट, म पनि एडभोकेट हो, नेपालको एलएलबी पढेको, माथि आउनु त, गफ गरौँ, तपाईँहरू मेरो कुरा मिल्छ होला।
होइन, अनि आज मलाई चोर चोर भन्दै लेख्दै हुनुहुन्छ होइन, तर आज उहाँको कारणले जे भएको छ उहाँको कारणले भएको छ।
होइन बिपिन, एकछिन चुप, बिपिन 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 चुप चुप। यहाँ तल को हुनुहुन्छ एडभोकेट? म पनि एलएलबी पढेको, आउनु न, गफ गरौँ।
होइन कालो, यहाँ सुन, कमेन्ट चोर त यत्रो मिडियामै आएको छ, पैसा खायो हिँड्यो भनेर कमेन्ट त कसले लेख्ने कुरामा
होइन
उसको
भइहाल्छ।
यहाँ सुन्नु
दाईको बहिनी हो नि त, उसको बहिनी भइसक्यो।
हुँदैन नि त यार।
होइन, यस्तो यस्तो यहाँ सुन्नु नि, हामी
बहिनीसँग पनि कारोबार रहेछ होइन, बहिनीको कुरा पनि सुनौँ न त रात दाइ होइन। बहिनीसँग पनि कारोबार गर्नुभएको रहेछ, बहिनी पनि इन्भल्भ हुनुहुँदो रहेछ।
खै एकजना झार्नु नि त्यसो भने, खै यहाँ हुनुहुन्छ। अब तर मुख यहाँ सुन्नु है, मुख चाहिँ छाडा छाडा नगर्नु होला होइन, राम्रोसँग सबै भाषा बोल्दा भोलिको दिनमा तपाईँकै ठाउँमा आउँदैछ बिपिन, के अरे हाम्रो बिपिन ब्रदर, सबै भाषामा बोल्नु होला तपाईँहरू।
लु आउनु माथि आउनु।
एडभोकेटजी आउनु भएको छ, एडभोकेटजी नमस्कार है।
ल अब एकछिन म्युटमा बस्नु, उहाँ बिपिन र उहाँको कुरा सुनौँ ल।
सुरज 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 सुन न, यस्तो हो, खासमा उहाँ भनेको एकदमै कानुनविद होइन, अब म पनि कानुनविद हो।
कालो फेरि यो के भन्छ, यस्तो कमेडी टाइप नगर है, एकछिन म्युटमा बस न, उहाँहरू दुईजना बिचमा कुरा गर्न देऊ न।
अब कमेडी होइन, म बोल्न पाउँदैन, म पनि कानुनको मान्छे हो त।
एकछिन म्युटमा बस। बिपिन ब्रदर र उहाँको सम्बन्धको अहिलेसम्म न्यु मिडियामा आउनु भएको छैन नि त, उहाँ त दाइ मात्रै गरेर बोलिरहनु भएको छ, तर यहाँ कुरा सुन्दाखेरि हाम्रो बिपिन ब्रदर र उहाँको सम्बन्ध, बिहे गर्ने यताउता यो बारेमा खुलस्त के हो कुरा गर्नु त बिपिन ब्रदर फेस टु फेस।
त्यतातिर नजानु नि, अब छोडिदिनु त्यहाँ, अब उहाँहरू मिलिसकेको कुराहरू
मसँग आपत्ति के हो भने यो जति भएको छ आज यो हुनुमा उहाँले अहिले तल कमेन्ट त यस्तो उस्तो भनेर लेख्दै हुनुहुन्छ होइन, तर हिजोको दिनमा के हो कसो हो म गलत, उहाँ त एडभोकेट मान्छे हो नि त, तर उहाँले जसरी कमेन्ट कुदाउनु भएको छ आएर यो कारोबार जति म आज त्यो अफिसबाट निस्किनुमा भूमिका उहाँको हो होइन, मैले यो बद्री दाईलाई नै भनेको थिएँ, भनेको पनि हो, तर अहिले यसरी कमेन्ट लेख्न उहाँले सुहाउँछ भन्ने मेरो क्वेसन हो उहाँसँग। र उहाँले होइन भन्नुहोस् न, उहाँले मलाई जति चरित्र हत्या गर्नु भएको छ
मैले एउटा बिपिनजी, तपाईँ मात्रै नबोल्नुहोस्, तपाईँको मात्रै सही हुँदैन, म बोल्छु यसमा, म पनि छु तपाईँको लागि। बुझ्नुभयो? तपाईँले के गर्नुभयो? तपाईँले हाम्रो घरमा छिर्दाखेरि तपाईँले के आधार बोकेर आउनुभयो र आज हामीलाई फसाएर डुबाएर तपाईँ कसरी फरार भएर हिँड्नुभयो? तपाईँले के भन्नुभएको छ?
तपाईँले
तपाईँ जुन फागुन 9 हाम्रो छोराछोरीको बर्थडे थियो, बर्थडेको दिनमा सुन्नुहोस्, सुन्नुहोस्, नबोल्नुहोस्, अहिले नबोल्नुहोस्, म बोल्छु, तपाईँको कुरा म भरपुर सुन्छु, तपाईँलाई म रेस्पेक्ट गर्छु, तर तपाईँले गरेका कुराहरू सबै म पनि बोल्छु नि, मैले पनि बोल्न पाउँछु नि, यो मेरो राइट्स हो, तपाईँको पनि राइट्स हो। सुन्नुभयो, बुझ्नुभयो?
Order order
तपाईँ यसरी छ नि विभिन्न थरीका जाल बेल बुनेर विभिन्न थरीका अरे अनेक थरीको छ नि बहाना बनाएर यतिसम्म टिकटकमा हामीलाई नराम्रो नबनाउनुहोस् कहिले पनि, तर हजुरले जहिले पनि हामीलाई नराम्रो बनाइरहनु भएको छ। र मैले आज यहाँ आएर चोर हो चोर हो लेख्नुको कारण म अब भन्छु, सुन्नुहोस् सबैजना साथीहरूले, सबैजनाले सम्पूर्ण सामाजिक सञ्जालमा रहनुभएको आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार छ। म चाहिँ एडभोकेट गायत्री रिमाल हो। उहाँले लालछना अस्ति म निस्किनुको कारण उहाँ भन्नुभयो, यहाँ सुन्नुहोस् कालु ब्रदर, म भन्छु हजुरलाई पनि, सबैजनाले सुन्नु होला।
order order.
उहाँले के भन्नुभयो भने खासमा उहाँ हाम्रो दसैँदेखिको उहाँको भाइसँग त हो, दसैँदेखिको उहाँ हो, उहाँसँग हामीले चिनजान भएको, दसैँमा हाम्रो घर जानुभयो, हामीले यति रेस्पेक्ट उहाँलाई भाइ होइन, हाम्रो घरको पारिवारिक सदस्य भन्दा पनि बढी माया ममता गरेर छ नि राखेको मान्छे हो उहाँ। उहाँलाई छ नि हाम्रो बुवा मम्मी लगायत हाम्रो परिवारमा यति माया ममता र यति रेस्पेक्ट गरेर यति विश्वास गरेर छ नि उहाँले मेरो कोही छैन, म कोही छैन, म कोही नभएको, म मात्रै हो, सिङ्गल म हो, मेरो छोरा हो, त्यति हो, मेरो श्रीमतीले डुबाई मलाई कोही पनि छैन, मेरो आधार भन्ने नै कोही छैन भनेर त्यस्तो भन्ने अवस्थामा भाइले खाना नपाउँदाखेरि भाइले खाना दिएर, भाइले डोर्याएर लगेर ब्याङ्क अकाउन्ट खोलिदिएर उहाँकै मुखबाट पहिला स्टार्टिङ फेजमा हामीले सुन्यौँ, हामीले उहाँले नै भन्नुभएको हो। म भन्छु अनि मात्रै बिपिन ब्रदर, म भन्छु अनि मात्रै भन्नु होला हजुर, अहिले म्युट अन नगर्नु होला, सुन्नुहोस्, फेरि म हजुरको कुरा सुन्न आउँछु।
तपाईँ म्युट बस्नुहोस् त, यहाँ तपाईँलाई अर्डर अर्डर भनिरहेको छु, सुन्नुहुन्न, म्युट बस्नु।
अनि त्यो भनेर अनि मैले के अनि हामीसँग जोडिनु भयो, दसैँ जानुभयो, टिका लगाउनु भयो, तिहारमा जानुभयो, टिका लगाउनु भयो, अनि त्यसपछि हामीहरू नजिक भयौँ, क्लोज भयौँ, हामी एउटै घरको फ्यामिली भयौँ।
कन्टिन्यू गर्नुहोस्।
त्यसपछि हामी के अरे काम गर्ने, अब दाईहरूसँग काम गर्ने भन्ने कुरा भयो। अनि त्यसै गर्दै जाँदा म ठोकिएँ, अनि मसँग यहाँ सुन्नुहोस्, अब म भन्छु मिडियामा मैले बोल्न बाध्य भएँ, किनकि उहाँले अस्ति हिजो टिकटक के अरे युट्युबमा पनि मेरो चरित्रमाथि औँला उठाउनु भएको छ र म त्यस्तो खाले केटी कदापि पनि होइन। म भन्छु अब यहाँ सुन्नु होला। अनि त्यसपछि त्यो भयो, हामीले टिका पनि लगायौँ, ऊ भयौँ। अनि त्यसपछि हामीले काम गर्ने दाईहरूले भन्नुभयो ल ठिक छ त, के भयो त के भयो त भन्ने कुरा भयो। उहाँले काम गर्ने त परिपञ्च मिलाएर हामीलाई हुन्डी भन्ने शब्द, हामीलाई त्यो हुन्डी कारोबार गर्ने, उहाँ हुन्डीको गर्छु म गर्छु भनेर एक शब्द उहाँले भन्नुभएको छैन। र हामी हुन्डीमा संलग्न छौँ भने को व्यक्ति रहेछ के व्यक्ति रहेछ, हामी सब परिवार, हामी दाई भाइ म संलग्न छौँ, हामी सजाय भोग्न बाध्य छौँ, हामी सजाय भोग्न बाध्य छौँ। हामीले कोसित ल्याएर चाहिँ हुन्डी गर्ने मान्छे पनि चिनाइदिनु होला, उहाँले ल्याउनु होला भोलि मिडियामा या यहीँ सामाजिक सञ्जालमा ल्याउनु होला, त्यो म थाहा छैन मलाई होइन। अब के उहाँले प्रुफ बिना त बोल्न पाइँदैन, बोल्न त म पनि जे पनि बोल्छु होइन, तर बिना प्रुफको बोल्न पाइँदैन हेर्नुहोस् ब्रदरहरू।
एडभोकेटजी, एडभोकेटजी सुन्छ न, सुन्छ न, सुन्छ न, उहाँले लगाएको आरोप त्यो होइन। जस्तै तपाईँलाई कुरा के आयो भने तपाईँ त एउटा होइन अब एडभोकेट जस्तो मान्छे है, तपाईँले विपिनसँग
होइन, यहाँ सुन्नुहोस् न ब्रदर, म भन्छु। अनि त्यो भएपछि अनि मेरो कोही सहारा छैन, ओन्ली यो फ्यामिली
भने क्वेसनको एन्सर दिने हो त, क्वेसन सुन्नु न, क्वेसन त सुन्नु न, क्वेसन त सुन्नु न। तपाईँ एउटा सुन्नु न, तपाईँ एडभोकेट भएर क्वेसन नसुनेर कसरी एन्सर दिनुहुन्छ त?
कालो लेट कम्प्लिट क्या कालो,
क्वेसन के भने कुरा होइन, let me कस्तो सुन, लेटर कम्प्लिट होइन, त्यो कुरा प्रसङ्ग विषय भएको छैन। प्रसङ्ग के भएको भने उहाँले माथि बोलाउनु भयो, विपिन ब्रदरले नबोल्न चाहेको भए माथि तान्नु भयो भने आफै उहाँले चिनाएर माथि बोलाउनु भयो भने क्वेसन के थियो भने तपाईँ एउटा कानुन पढेको मान्छे,
होइन चिनाएर मैले त्यो यहाँ सुन्नुहोस्, म आउन बाध्य, यहाँ सुन्नुहोस् कालु ब्रदर, म आउनलाई मलाई एकदमै उहाँले अस्ति हिजो लालछना लगाएको भएर म आउन बाध्य भएँ।
उहाँको कुरा सुन्न न पहिला, अनि पछि भन्नु। ल भन्नु भन्नु।
अनि त्यसपछि अनि आउन यहाँ बाध्य भएँ।
विपिन बद्री एन्सर गर्नु क्या, कालो बिचमा नबोल क्या।
प्लिज प्लिज म भन्छु, अनि हजुरहरूले भन्नुहोला।
अर्डर अर्डर
अनि त्यसपछि अनि ब्रदर अनि त्यो हुँदै गयो। अनि मेरो फ्यामिली भनेको, मेरो संसार भनेको मेरो कोही छैन, तिमीहरू मात्रै हो, तपाईँहरू नै हो, मेरो सबै थोक भन्ने नै तपाईँहरू हो भन्ने भयो ब्रदर। अनि त्यसपछि उहाँले के भन्नुभयो भने काम गर्छु म, यसरी काम गर्ने, मेरो श्रीमतीको केसलाई डिभोर्स गर्नको लागि 60 लाख रुपियाँ दिनु, पहिला जग्गा बैना, हामीलाई हुन्डी भन्नुभएको छैन, हुन्डीको कारोबार गर्ने हामीलाई केही भन्नुभएको छैन है। अहिले यहाँ फटा कुरा नबोल्नुहोस् हजुरले, सत्य सत्य बोल्नु होला। अनि त्यसपछि जग्गा बैना गर्नलाई भनेर 30 लाख रुपियाँ लानुभयो दाइलाई, ओन क्यास लानुभएको दाइलाई, उहाँले दाइले क्यास ल्याएर दिएपछि अनि त्यसपछि उहाँ त्यो क्यास डिपोजिट गरेर अनि चेक काटेर को अनिता भुतेल कि समथिङको नाममा पनि काटेर दिनुभएको छ, त्यो दाइसँग रेकर्डै छ। अनि त्यसपछि त्यो गर्नुभयो। अनि त्यसपछि श्रीमतीको डिभोर्स गर्ने भन्नुभयो, डिभोर्स हुने भयो, मेरो हुने भयो, ल म मरेँ अब के गर्ने कसो गर्ने भन्नुभयो। अनि 30 लाख नपुग्दाखेरि केसम्म भन्नुभयो थाहा छ? अहिले मिडियामा आएर न्याउ न्याउ नगर्नुहोस् बिपिन ब्रदर, सही सत्य भन्नुहोस्, सत्यले फेरि भोलि नपोल्ला। हजुरले झुटको खेती गरेर कहिले पनि झुट र फाटेको लुगा र ऊ के अरे झुटको खेती कहिले पनि टिक्दैन नि, फेरि विचार गर्नु होला। अनि त्यसो भनेर एकदमै के अरे 30 लाख मेरो दाइ व्यापार सुन्नुहोस् सुन्नुहोस्, होइन एकछिन तपाईँको म कुरा सुन्छु, तपाईँको कुरा सुन्छु म,
अब मेरो कुरा सुन्नु न, तपाईँको त आधी घन्टा भयो नि त। ल सुन्नु, मेरो क्वेसनको एन्सर दिनुहोस्, तपाईँले क्वेसन गर्नुहोस् मलाई होइन। त्यो अब भूमिका त सबैले थाहा पाइसक्नुभयो नि त, हाम्रो सम्बन्ध के हो, कसरी चिनजान भएको नजानुहोस् न, त्यो सबै बद्री दाइले भनिसक्नुभयो।
सम्बन्ध सुन्नु, सम्बन्धको म कुरा गर्छु, सम्बन्धको म कुरा गर्छु।
अब तपाईँले मलाई क्वेसन गर्नुपर्ने के छ, मैले पनि तपाईँलाई क्वेसन गर्नुपर्ने छ।
अहिले तपाईँ चुप म्युटमा बस्नु
कसरी म्युटमा बस्नु नि? तपाईँलाई म क्वेसन गर्छु, तपाईँ मलाई क्वेसन गर्नुहोस्।
होइन, म गर्छु एकदम जस्टिफाई गर्न, एकदम क्लियरिटी गर्छु।
अनि
यहाँ सुन्नु, होइन गर्छु, म गर्छु, हजुर म्युटमा बस्छु, म गर्छु, म भनेको पनि म
तपाईँले मलाई, तपाईँले ल भन्नु, तपाईँले मलाई भाइटिका लगाएको हो कि होइन? तपाईँले मलाई भाइटिका लगाएको हो कि होइन?
भाइटिका लगाएको, यहाँ सुन्नुहोस्, भाइटिका लगाएको हो, यहाँ सुन्नुहोस्, भाइटिका लगाएको हो।
त्यसपछि तैँले मलाई बिहे गर भनेर जबरजस्ती टर्चर गरेर बिहा गर्न खोजेको हो कि होइन?
तपाईँको म सब प्रत्येक क्वेसनको एन्सर सर्ट दिन्छु। यहाँ सुन्नुहोस्, सबै थोक सबै
तपाईँले होइन भन्नुहोस् न, म प्रुफ राखिदिन्छु। तपाईँ एउटा एडभोकेट मान्छे ल भयो, अनि त म मिडियामा गएकै छैन, तपाईँ मिडियामा गइस् भन्नुहुन्छ।
त्यो बिहा गर्नु खोजेको, ए यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिलेसम्म यहाँ सुन्नुहोस्, तपाईँले क्यानाडा, यहाँ सुन्नुहोस्, तपाईँले दाई, मेरो दाई, मेरो भाइ, मेरो मम्मी, मेरो बुवा बसेर मलाई के अरे क्यानाडाको एफआर हुन आयो, म मेरो यस्तो हुने भयो, ऊ अनि हो दाई ल भन्नुहोस् म के गरौँ, दाई ल भन्नुहोस्, म गएर भोलि पेपर म्यारिज गरेर जाँदाखेरि सबैलाई सजिलो हुने कुरा हो, भोलि पेपर म्यारिज गरेर जाँदा सबैलाई सजिलो हुने कुरा हो। म इन्डिया रिन्यू गर्न जाउँ कि नजाउँ भनेर तपाईँले मेरो दाईलाई प्रश्न गरे हो कि होइन? ल भन्नुहोस्, त्यो कुरा यहाँ भन्नुहोस्, अहिले नै भन्नुहोस्।
सुन्नु होइन, सुन्नु, तैँले बिहे गर, तपाईँले जबरजस्ती मलाई दबाब दिएको हो
सामाजिक सञ्जालमा 3000 जना हुनुहुन्छ, तपाईँले त्यो गरेर
हेलो
कि तपाईँले बिहा गर्नको लागि?
इन्डिया गएको होइन,
ए
एउटा भाइटिका
पेपर म्यारिज गरेर
हेलो
लगाएको एउटा एडभोकेट
त्यो शर्माले
म
मान्छेले, वकिल मान्छेले तपाईँले यो आज यो
अब एकछिन
बिपिन बद्री म्युट गरेर यहाँ सुन।
म एकचोटि म
हेलो दिदी, म बद्री बदरको तपाईँको दिदी भनेर मैले सम्बोधन गरेँ। यो यसमा तपाईँको त्यो बेग सेको कुरा भन्दा पनि म एकैछिन यहाँ सुन्नु, भराइसै कुरा हो होइन, कहिलेकाहीँ इमोसनल त्यो मनको कुरा।
होइन, ओके ओके भन्नु होला। अनि सुन्नुहोस् है, भन्छु म, प्लिज मेरो कुरा सकाउन दिनुहोस्।
अब म तपाईँलाई होइन, म त तपाईँको कुरा सुने, म अफिसियल कालो, हाम्रो कालोलाई पनि तपाईँप्रति एउटा क्रस क्वेसन गरोस् अफिसियल कालोले, किनभने यो लेनदेनको कुरा बिचमा मात्रै जाम यो, किनभने घर आएपछि बिहे गर्ने कता के गर्ने होइन, उहाँलाई सोधा
होइन, लेनदेनको कुरा हो, म भन्छु, म प्लिज प्लिज मलाई टाइम दिनु, बिपिनजीले मलाई
तपाईँको एउटा उहाँको क्वेसनको एन्सर दिनु, तपाईँले
एडभोकेटजी सुन्नु न, तपाईँलाई आफूलाई सुन्नु न, एउटा सुन्नु, कानुनको तपाईँको कानुनमा एउटा संविधानलाई माया गर्ने मान्छे, मान्ने मान्छे, एउटा एडभोकेट जस्तो मान्छेले तपाईँको यो फाल्तु गफ होइन नि त, पोइन्ट टु पोइन्ट गफ गरौँ न त। तपाईँ र म तपाईँलाई प्रश्न सोध्छु है, मैले अघि सुन्नुहोस् होइन, क्रस क्वेसन गरौँ एकछिन, पर्खिनु न, पर्खिनु न, सुन्नु न, सुन्नु न, सुन्नु न, पहिला विपिनको कुरा
होइन, प्लिज पोइन्ट मैले गर्न लाग्थेँ, उहाँले कुरा बिपिनजीले प्लिज प्लिज कालु ब्रदर मलाई भन्नु दिनुहोस्, बिपिन
उहाँको क्वेसन सोध्नु, कालोको क्वेसन सोध्नु न।
छोड्नु के, विपिनको कुरा छोड्नु न। तपाईँ र मेरो गफ के हो भने अघि बद्रीजी आउनुभयो, पैसा खाएपछि तिर्नुपर्छ, यसमा कुनै दोहोऱ्याइ छैन। मैले अघि नै भनिसकेँ बद्री ब्रदर हो, उहाँ आउनुपर्छ, सहमतिमा आउनुपर्छ, तिर्नुपर्छ, म यसमा दोहोऱ्याइ होइन। तपाईँलाई मेरो प्रश्न के हो भने एडभोकेटजी है, यो भन्नुहोस्, बद्री ब्रदर त एउटा कालीमाटीको तरकारी व्यवसाय, उहाँलाई कानुन सम्बन्धी ज्ञान नहोला, तर तपाईँ त एडभोकेट मान्छे, 50,000 भन्दा बढीको कारोबार गर्दाखेरि तपाईँले क्यासमा कारोबार गर्न मिल्छ? तपाईँ एडभोकेट भएर यस्तो काम गर्न लगाउने दाइहरूलाई कुन विधामा पढ्नु भएको? 50,000 भन्दा माथिको कारोबार गाउँपालिका छ, गाउँपालिकामा गएर कागज गराउनुपर्छ, नगरपालिकामा कागज गराउनुपर्छ। तपाईँले खै त गरेको कानुन अप्नाएको खै तपाईँले? अनि पैसाको सुन्नुहोस्, त्यत्रो एक सुन्नुहोस् प्लिज होइन, तपाईँ एन्सर दिनु न, प्लिज भन्ने होइन त, तपाईँ एडभोकेटले आफ्नो स्पष्टीकरण राख्नु यहाँनिर।
प्लिज कालु ब्रदर मेरो कुरा सुन्नुहोस्,
तपाईँ कानुन पालना गरेको खै?
यहाँ सुन्नुहोस् न, म भन्छु ल, अब मैले भनेको
तपाईँ जस्तै एडभोकेटले गर्दाखेरि यो तपाईँको लाल भन्नु।
म भन्छु, म बोल्दैछु। उहाँले एकाएक के भन्नुभयो भने, रातारात के भन्नुभयो भने, मेरो श्रीमतीको डिभोर्स नगरी भएन, मलाई जसरी पनि 60 लाख चाहियो दाइ, जसरी पनि चाहियो भन्दाखेरि हामी दाइ, म, उहाँ बिपिन ब्रदर आफै र मेरो भाइ स्वयं गएर के अरे उहाँ के अरे त्रिशुलीमा मेरो भिनाजु।